नमस्कार, कार्यक्रम चर्का चर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, आजको यो विशेष श्रृङ्खलामा हामीसँग दुईजना महिला नेत्री र सांसद पनि हुनुहुन्छ। उहाँहरू आज हाम्रो कार्यक्रम उपस्थित हुनुभएको छ। विशेष गरेर नेपाली कङ्ग्रेसबाट नगिना यादव हुनुहुन्छ, त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट विनिता कठ्यात हुनुहुन्छ। पछिल्लो समय सरकार गठन भएको ठ्याक्कै एक वर्ष व्यतीत भएको छ। यो एक वर्षमा सरकारका उपलब्धिहरू भन्दा पनि विशेष गरेर विभिन्न भ्रष्टाचारका काण्डहरू धेरै पर्दाफास भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीकै क्याबिनेटमा रहेका विभिन्न मन्त्रीहरू विभिन्न प्रकरणमा आरोप खेपिरहेको अवस्थाहरू हामीलाई सर्वव्यतितै छ। आज हामी यो विषयमा पनि विशेष छलफल गर्छौँ। त्यस्तै केही दिन अगाडि नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पूर्व प्रधानमन्त्री प्रचण्डज्यू र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटिसके पछाडि अब यहाँ विशेष गरेर चाहिँ डाक्टर शेखर कोइरालालाई प्रधानमन्त्री बनाउनका लागि आन्तरिक रूपमा लबिङ भइरहेको छ भन्ने खालका खबरहरूले अहिले राजनीतिक वृत्त तरङ्गित बनाएको छ। आज हामी यो विषयमा पनि छलफल गर्छौँ। त्यसका साथै राष्ट्रिय स्वतन्त्र पार्टीले निकै लामो समयदेखि संसद अवरुद्ध पनि गर्दै आएको छ र सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध छ भनेर आवाज बुलन्द गरिरहँदाखेरि अहिले विभिन्न स्थानमा देशका विभिन्न ठाउँमा गएर जनतामाझ गएर एउटा हस्ताक्षर अभियान पनि सञ्चालन गर्दै आएको छ। यी र यस्तै विषयवस्तुमा आज रहेर हामी कुराकानी गर्छौँ। स्वागत छ यहाँहरूलाई। अब नगिना म्यामबाटै सुरु गरेँ मैले। एक वर्ष ठ्याक्कै व्यतीत भयो, त्यसको उपलब्धिहरूको विषयमा चर्चा गरिरहँदाखेरि चाहिँ काङ्ग्रेसको लागि चाहिँ एउटा उपलब्धि भनेको चाहिँ एक वर्ष चाहिँ दुःख सुख कटाएको छ। अब काङ्ग्रेसकोबाट प्रधानमन्त्री हुनका लागि मात्र एक वर्ष बाँकी छ। सबैभन्दा ठुलो उपलब्धि चाहिँ यही होला, होइन?
होइन, यो गलत कुरा हो। काङ्ग्रेसको लागि चाहिँ सरकार नै होइन, सरकारमै प्रधानमन्त्री नै चाहिन्छ भनेर काङ्ग्रेसले यदि सोच्ने हो भने आफू लार्जेस्ट पार्टी भएर पनि अरूलाई प्रधानमन्त्री दिएको अवस्था छ नि त, अरूको नेतृत्वमा सरकारमा गएको छ नि त, होइन?
खुसी हुनुहुन्छ नि तपाईँहरू?
त्यसले गर्दाखेरि काङ्ग्रेसको लागि चाहिँ सत्ता सर्वोपरि होइन, होइन, प्रधानमन्त्री पाउनु ठुलो कुरो होइन। त्यसलाई कहिले पनि काङ्ग्रेसले त्यसरी यो इम्पोर्टेन्स हो काङ्ग्रेसको लागि भन्ने चाहिँ म मान्दा पनि मान्दिनँ र त्यो हुँदा पनि होइन। किनकि काङ्ग्रेस सरकारमा आज आफू लार्जेस्ट पार्टी भएर पनि सेकेन्ड लार्जेस्ट पार्टीको नेतृत्वमा सरकारमा जानु परेको बाध्यता भनेको अहिले
त्यो सत्ता त हो नि बाध्यता भने, जसरी पनि तपाईँहरूलाई सरकारको भागीदारी चाहिँ भइरहनुपर्छ, प्रधानमन्त्री भए पनि नभए पनि।
होइन। हामी लार्जेस्ट यस्तो भागीदार होइन, त्यो के अरे साझेदारी हुनुपर्छ भन्ने अर्थमा चाहिँ हुनुपर्छ। किनकि देशलाई एउटा वे दिने भनेको पार्टी भनेकै काङ्ग्रेस हो। त्यसले आफू ब्याक भएर पनि, आफूले केही सहेर पनि, सेक्रिफाइस गरेर भए पनि संविधानलाई कार्यान्वयन गराउनु त जिम्मेवारी मुख्यतः काङ्ग्रेसको त छ होला नि त, लार्जेस्ट पार्टी। भोलि यदि संविधान कार्यान्वयन प्रपर कार्यान्वयन भएन भने सबभन्दा बढी दोष कसलाई आउँछ त? नेपाली कङ्ग्रेसलाई नै आउँछ। किनकि ऊ लार्जेस्ट पार्टी हो, ऐतिहासिक पार्टी हो, पुरानो पार्टी भनेर सबले क्वेसन गर्छ। लिबरल डेमोक्रेट्स पार्टी हो भने पनि सबैले क्वेसन राइज गरिरहनुहुन्छ, होइन भनेपछि काङ्ग्रेसले होइन, गलत कुरा हो त्यो।
त्यो त भन्छन्, त्यही त काङ्ग्रेस बिग्रेर नै अहिलेको देशको हविगत यस्तो भयो भन्छ नि मान्छेले, गुनासो पनि गर्छन्, बिग्रिरहेछ नि।
काङ्ग्रेस बिग्रेकै छैन, कहाँनिर काङ्ग्रेस कसले भने बिग्रियो भनेर?
हेर्नुहोस् न, गुटबन्दीले सकिसक्यो, आन्तरिक लोकतन्त्र धराशायी भइसक्यो।
यसो होइन, गुटबन्दी सबै पार्टीमा हुन्छ होइन, गुटबन्दी हुनु नराम्रो पनि होइन, तर एउटा कमन इस्यु पनि हुन्छ पार्टीको होइन, जुन चाहिँ देश र जनतासँग जोडेको हुन्छ। आज देशमा हाम्रो संविधान त ल्यायौँ हामी, हो, दुई दुईचोटि संविधान सभाको निर्वाचन भएर संविधान आयो, तर त्यसको कार्यान्वयन गर्ने जिम्मेवारी कसको हो त? यही दलहरूको होइन र? यो जिम्मेवारी पनि त हो नि। सङ्घीयतामा हामी गइसक्यौँ होइन,
सात बुँदेमा एक नम्बरमा त्यही थियो, अहिले सबैभन्दा पछाडिपट्टि त्यही राख्नु भएको छ तपाईँहरूले, होइन? त्यो त अहिले अब 84 पछि कहिले हो कहिले भन्ने कुरा गर्नुभएको छ।
होइन, कार्यान्वयन हुनुपर्छ र संविधान अनुसार चाहिँ के अरे कानुनहरू बन्न बाँकी छ, धेरै कानुनहरू। राज्य सञ्चालनको लागि सर्वप्रथम त कानुनै चाहिन्छ। हेर्नुहोस्, जसले जेसुकै भने पनि कानुन बिना चाहिँ यो देश राज चल्नेवाला पनि छैन, चल्दा कुनै पनि संसारमा कहीँ पनि प्र्याक्टिस छैन। त्यसकारण हाम्रो संविधानको परिकल्पना, हाम्रो संविधानको मर्म अनुसार चाहिँ कानुनी राज्य र विधिको शासन कायम गर्नको लागि पनि हामीले चाहिँ के अरे कानुनहरू बनाउनु पर्छ। त्यसले गर्दाखेरि काङ्ग्रेस पार्टी चाहिँ अब नेतृत्वमा नगइकन पनि सेक्रिफाइस गरेर भए पनि यो देशमा चाहिँ पोलिटिकल स्टेबिलिटी होस् है, र देशले चाहिँ एउटा वे पाओस् है भनेर चाहिँ हामीले
त्यही त उपलब्धि एक वर्ष त बित्यो होइन, तर त्यस्तो खालको तपाईँले भने जस्तो काङ्ग्रेस परिवर्तन भएको, रूपान्तरण भएको त्यस्तो देखिएन क्या सरकारमै भयो।
हेर्नुहोस्, सरकारमै भए पनि हेर्नुहोस् धेरै कानुनहरू बनेको होइन।
सबैभन्दा विवादित मन्त्रीहरू विवादित काङ्ग्रेसबाटै।
सुन्नुहोस्, कहाँ विवादित छ मन्त्रीहरू, ल भन्नुहोस्, को मन्त्री विवादित हुनुहुन्छ?
हेर्नु न, मन्त्रीहरू हेर्नुहोस् त, प्रधानमन्त्रीज्यूको क्याबिनेटमा हेर्नुहोस् त।
हेर्नुहोस्, कोही मन्त्रीहरूमा अब विवादित भएका छन्, भर्खर पनि अहिले आएको छ होइन, जुन चाहिँ हाम्रो स्थानीय प्रशासन मन्त्री, भूमि मन्त्रीको कुराहरू आइरहेको छ होइन, अब अडियोहरू पनि आइरहेको छ होइन। त्यो अडियोहरूले गर्दाखेरि अब त्यहाँभित्र के भएको हो, तर यसरी विवादित हुनु चाहिँ हुँदैन, राम्रो कुरा होइन। मन्त्री भइसकेपछि यसरी आउनु चाहिँ होइन। तर काङ्ग्रेसको मन्त्रीले अब त्यो सबै मन्त्री एकै थरी हुन्छ भन्ने छैन नि त। काङ्ग्रेसको मन्त्री अहिलेको क्याबिनेटमा कुन मन्त्री विवादितमा छ?
तर उपलब्धि केही पनि भएन नि त एक वर्षमा, छैन छैन।
एकदमै भएको छ, कानुनहरू बनेको छ, धेरै कानुन, निजामती ऐन जस्तो शिक्षा विधेयक पनि प्रोसेसमा छ, फाइनल स्टेजमा पुगिसकेको अवस्था छ।
शिक्षा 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 विधेयक खै पास भएको होइन? निजामती विधेयकमा हेर्नुहोस् त, ल कुलिङ पिरियड
म होइन, निजामती कुलिङ पिरियडको कुरालाई त त्यहाँ होइन, सांसद अनपढ नभएको होइन, त्यहाँ एकदम दफाभर छलफल, बृहत्तर छलफल भएर त्यो कानुन बढेको अवस्था हो।
सांसदहरू कति अनपढ हुँदो रहेछन् क्या, नपढिकन पास गर्ने।
सांसदको एउटै कमजोरी के थियो भनेदेखि जुन दिन पास गरियो त्यो दिन चाहिँ त्यही दफामा हेर्नु, विश्वासले दुनियाँ टिकेको हुन्छ हो, विश्वास त गर्नुपर्छ हामीले एकअर्कालाई होइन, कार्यपालिकालाई पनि, तर त्यहाँनिर अलिकति
ठिक छ ठिक छ ठिक छ। म अब उहाँ ठिक छ, अब एकचोटि प्रतिपक्ष दललाई सोधौँ तपाईँहरूको उपलब्धिको बारेमा होइन।
हुन्छ।
बिन्ताजी भन्नुहोस् त, के के भयो उपलब्धि यो एक वर्षको अन्तरालमा? सरकारले उहाँले त भन्नुभयो धेरै उपलब्धिहरू भएको छन् भन्नुभयो, के लाग्छ तपाईँलाई?
मलाई चाहिँ मलाई एउटा राम्रो उपलब्धि नै भएको छ यो गभर्मेन्टबाट चाहिँ। मेन उपलब्धि भनेको चाहिँ भएभरको भ्रष्टाचार र कुन लेभलले हुन्छ नि, कुन लेभलले भ्रष्टाचारीहरूको त्यो हुन्छ नि गुट बनेको रहेछ त यहाँनिर भन्ने किसिमले पनि एउटा त्यो बाहिर आयो होइन। क्याबिनेटमा बसेको मन्त्रीज्यूहरूबाट नै मान्छे बेच्ने होस् या अथवा सेटिङमा कसलाई कहाँ कसरी राख्ने भन्ने किसिममा कसलाई कति पैसा दिनेदेखि लगेर धेरै चिजहरू बाहिर आइराखेको छ नि त। यो पनि एउटा किसिमको उपलब्धि नै हो, थाहा भइराखेको छ नि त। दुईवटा गभर्मेन्ट एक हुनु, ठुलो पार्टी भनेर दुईवटा अलायन्स, एउटा अलायन्स हुनुको मुख्य उद्देश्य चाहिँ के रहेछ भन्दाखेरि त प्रोटेक्ट गर्नु रहेछ नि त भन्ने कुराहरू पनि त बाहिर आइरहेछ, सबैजनाले थाहा पाइराख्नु भएको छ। यो पनि एउटा राम्रो उपलब्धि नै हो। म यसलाई चाहिँ राम्रो उपलब्धि भनेर नै भन्छु, किनभने यो कुलिङ पिरियडको त एकदम सदमा लागेको हो, सदमा नै लाग्ने खालको हो नि त। किनभने त्यो त होइन, त्यसपछि त यो प्रोसेसमा अहिले 30 दिनको पनि छ, हामी गएका के अरे हाम्रो पनि प्रतिनिधित्व हुनुहुन्छ त्यहाँनिर।
तपाईँहरूले पढ्नु भएन फेरि?
यदि त्यहाँनिर छानबिन भइराखेको छ र त छानबिनमा अलिकति पनि त्यो छानबिन प्रोसेसमा तलमाथि भयो भने हाम्रो नोट अफ डिसेन्ट भएर हामी आउट हुने भन्ने नै छ।
अहिले छानबिन त भइरहेछ,
त्यो समितिमा पनि शङ्का गर्ने ठाउँ नै छ नि।
त्यस्तो शङ्का गर्ने ठाउँ छ र छानबिनमा तलमाथि हुन्छ भनेर किन?
छानबिनमा तपाईँको समितिभित्र ल्याएर आएर क्याबिनेटमै झुक्काउने खालको स्थिति पैदा हुन्छ भने त त्यहाँ पनि तलमाथि नहोला भन्ने त छैन नि त। We trust, हामी विश्वास गर्छौँ, त्यही भएर जानुभएको छ, हाम्रो पनि प्रतिनिधित्व हुनुहुन्छ। तर पनि हाम्रो प्रतिनिधित्वभित्र हुँदा हुँदै पनि त्यहाँनिर तलमाथि हुन्छ या अलिकति पनि बायस फिल हुन्छ भनेपछि चाहिँ हामी नोट अफ डिसेन्ट दिएर बाहिर निस्किने भन्ने हामीले स्टार्टिङदेखि नै भनिराखेकै थियौँ यो विषयमा। त्यही भएको हुनाले अब पहिलो प्रथम त यो सरकार आउने भन्ने बित्तिकै एक किसिमको ऊर्जा केमा थियो भन्दाखेरि सबैभन्दा यो सरकार लिएर आउनुको एकै प्रमुख उद्देश्य चाहिँ संविधान संशोधन भनेर एकदम ठुलो न्युज बनाइएको थियो, ठुल्ठुलो स्वरले बोलिएको थियो नि त, एजेन्डा त्यही थियो।
मुख्य एजेन्डा त्यही थियो भनौँ न।
तर संविधान संशोधनको समा पनि पुगिएन नि त। संविधान संशोधन त कहाँ हो कहाँ हो, यहाँ त एकअर्कालाई प्रोटेक्ट गर्नलाई मात्रै बसिएको सरकार जस्तो महसुस चाहिँ हुन्छ।
अब एकअर्कालाई प्रोटेक्ट गरेको होइन उहाँले भन्नुभयो नि। अब पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले पनि भन्नुभएको छ होइन, यो सरकार भने चाहिँ बिचौलियाहरूलाई संरक्षण गर्नका लागि र आफू आफू बच्नका लागि बनेको एउटा सञ्जालको रूपमा चाहिँ यसलाई चाहिँ देख्न सकिन्छ, यो खालको प्रमाणित भइसकेको छ भनेर अस्ति रोस्टरमै बसेर भन्नुभयो, त्यही हो त?
अब रोस्टरमा कसले के भन्छ होइन, अहिले त स्टन्टको एकदम प्रवृत्ति चलेको छ कि स्टन्टवादी गर्ने, सस्तो लोकप्रियता कमाउने, त्यो जुन एकदमै देखिएको अवस्था छ। हो, भ्रष्टाचारी भएको छ, त्यसमा छानबिन त सुरु भएको छ होला नि त। सरकारमा हुँदाखेरि भ्रष्टाचारी भयो, मन्त्रीहरू केही मुसे, तर त्यसको छानबिन त अख्तियारदेखि लिएर सबै ठाउँबाट छानबिन भइरहेको अवस्था हो नि त। यदि छानबिन नभएको भए, यो सरकारले छानबिन प्रक्रिया अगाडि नबढाएको भए आज त्यो स्थानीय प्रशासन मन्त्रीलाई ब्याक गरेर अर्को मन्त्री पठाउँदैन थियो होला नि त।
उनले त राजीनामा दिए।
प्रोटेक्सन नै गर्ने कुरा भएको भए त उसलाई त प्रोटेक्सन गर्न सक्थ्यो नि त दुई तिहाईको सरकारले, तर त्यो त गरेको अवस्था छैन।
किनकि सुशासन कायम गर्नको लागि हैन यो छानबिनमा अगाडि जानुपर्छ। हामी त सुशासन कायम गर्नुपर्छ भन्ने मान्यतामा आएको हो, सरकारमा पनि गएको हो। तर त्यहाँनिर कुनै व्यक्तिले, कुनै मन्त्रीले यदि गलत गर्छ भने त्यसले कानुनी दायरामा आउनुपर्छ र त्यसलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने नेपाली काङ्ग्रेसको माग पनि हो। अस्ति पनि सदनमा नेपाली काङ्ग्रेस सत्तामा भए पनि यदि गलत कुरा भएको छ भने त्यसको आवाज सदनमा उठाएको छ के नेपाली काङ्ग्रेसका सांसदहरूले र पार्टीभित्र पनि।
तर रमेश लेखकको हेर्नु न, खोइ त छानबिन कसले गरिरहेछ?
एक मिनट, रमेश लेखक, एक मिनट, कानुनी कुरा गरौँ, हामीले स्टन्टवादी कुरा नगरौँ।
उच्च स्तरीय छानबिन समिति गठन गरौँ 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 भनेर प्रतिपक्षले भनेको छ।
कानुन, प्रतिपक्षले कानुनी कुरा गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ उहाँहरूको मान्यज्यू हुनुहुन्छ, कानुन बनाउन आउनु भएको छ, कानुनी कुरा गर्नुपर्छ। कानुनले कहाँनिर रमेश लेखक चाहिँ त्यहाँ इन्भल्भ भएको छ भनेर उहाँमाथि उजुरी परेको अवस्था छ? कसैले उजुरी किटानी जारी दिएको छ? एउटा कर्मचारीले गरेको बदमासी गृहमन्त्रीलाई जोड्नुपर्ने नेतृत्वमा हो।
अनि कर्मचारी चाहिँ अनि गृहमन्त्रीकै नेतृत्वमा होइन त? ती कर्मचारीलाई कुन बेला सरुवा गर्ने, कुन बेला ल्याउने, कुन बेला राख्ने उहाँले गर्नु हुँदो रहेछ।
त्यहाँभित्र एक मिनट सुन्नुहोस्, पहिला सुन्नुहोस्, मैले तपाईँलाई पहिले मैले सरोकारमा पनि भनेको छु, गृह मन्त्रालय अन्तर्गत 1 लाख जति कर्मचारी छ, त्यसको डाइरेक्ट निगरानी गृहमन्त्रीले गर्दैन।
सबै कुराहरू आइसकेको छ त।
गृह मन्त्रालयको मातहतमा त्यो विभाग पर्छ, तर डाइरेक्ट सुपरभिजन गृहमन्त्रीले गर्दैन। उसको ऊभन्दा माथिल्लो के अरे पदका कर्मचारीले गर्ने।
होइन, त्यो गृहमन्त्रीको केही हात छैन भने गर्नुहोस् न त, छानबिन गर्नुहोस् भन्नुहोस् न।
एक मिनट, छानबिन भइरहेछ भने अख्तियार भनेको सुन्नुहोस्, भनि नै रहेको छ, अटोनोमस हो अख्तियार, अख्तियारले छानबिन गरिरहेको अवस्था छ।
किन तपाईँहरू डराइराख्नु भएको छ त, ब्याक भइराख्नु भएको छ?
तपाईँले अख्तियारलाई मान्ने कि नमान्ने? त्यो अटोनोमस निकाय त हो नि, इन्डिपेन्डेन्ट निकाय त हो नि, संवैधानिक निकाय त हो नि, त्यसलाई कसैले पनि प्रभाव पार्न सक्दैन।
अब प्रतिपक्षको चाहिँ स्टन्ट भयो
भनेपछि एक मिनट, यो प्रतिपक्षले ल्याएको मुद्दा पनि होइन। यो अख्तियारमा जब यो मुद्दा गयो भिजिट भिसाको, त्यसपछि प्रतिपक्षले उठाएको मुद्दै होइन यो।
होइन नि त।
तपाईँहरू किन व्याख्या गर्नुहुन्छ यसलाई?
तपाईँहरूले उठाएकै मुद्दा होइन रे चाहिँ, तपाईँहरूसँग त सबै प्रमाण छ भनिराख्नु भएको छ भिजिट भिसामा।
जब कि यो अख्तियारमा गइसकेपछि मार्केटमा आयो, तपाईँहरूकै मिडिया मार्फत मार्केटमा आयो, त्यसपछि प्रतिपक्षले उठाएको हो। पर त्यो भिजिट भिसामा चाहिँ मान्छे ठगिएको छ, मान्छेहरू बेचिएको छ भन्ने कुरा चाहिँ हामीले पनि यो अहिलेको यो व्यथिति अहिलेको होइन नि, धेरै पहिलादेखिको हो होइन।
तर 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 निष्कर्ष के हो भने एक वर्षमा केही पनि भएन, सुशासन त कायमै भएन, नेताहरू विवादित, नेताहरूकै काण्डहरू मात्रै सार्वजनिक भए होइन।
र एउटा कुरा अर्को, एक मिनट सुन्नुहोस्, पहिला सुन्नु पर्यो, हेर्नुहोस् हाम्रो कुरा पनि सुन्नु पर्यो। यहाँले बोलाइसकेपछि, हामीलाई क्वेसन गरिसकेपछि धैर्यतापूर्वक सबै कुरा सुनिदिनुपर्छ।
15 मिनट भइसक्यो नि सुने तपाईँको।
हेर्नुहोस्, भिजिट भिसा आफैमा खराब चिज होइन, भिजिट भिसामा सबै जान्छ, तर त्यहाँ गइसकेपछि चाहिँ त्यहाँको एक्टिभिटिज के हुन्छ भन्ने कुरा हो। अस्ति भर्खरै पनि स्पेनको कार्यक्रममा जुन गइयो एनजिओ आइएनजिओहरूबाट हो, त्यसमा पनि सरकारको मार्फत गएको त सबैको त रेकर्डेड क्याबिनेटबाट डिसिजन भएर आएको हुन्छ।
ठिक छ, उहाँको कुरा सुनौँ अब।
त्यसपछि अनि बल्ल त्यो एनजिओ हो, सरकारलाई माग गर्ने हो कि यसको ट्र्याकिङ, सुन्नुहोस्, सुन्नु न, ट्र्याकिङ गर्नुपर्छ, यसको खोज तलास गर्नुपर्छ भन्ने कुरा चाहिँ माग गर्नुपर्ने हो कि।
हस्, उहाँले निकाले हो नि त त्यो त स्पेनको कुरा होइन, उहाँले निकाले के भन्नुहुन्छ? रासोपासँग धेरै प्रमाणहरू छ होइन, यो चाहिँ नि ल ल तपाईँहरूको चाहिँ अलिकति स्टन्ट नै बेसी भयो रासोपाको चाहिँ भन्ने उहाँहरूको गुनासो छ, ठुलो गुनासो छ होइन। अब यो रमेश लेखकज्यूको गृहमन्त्रीज्यूको नि केही हात छैन, अख्तियारले छानबिन गरिरहेछ, तपाईँहरूले किन टाउको देखाउनु पर्यो, किन संसद अवरुद्ध गर्नु पर्यो भनेर भनिराख्नु भएको छ, यसमा के भन्नुहुन्छ तपाईँ?
यो दुधको साँची बिरालो भन्ने चिज चाहिँ कहिले पनि हुँदैन। अख्तियारमा कुन चाहिँ व्यक्तिले, को निकटको व्यक्तिले चाहिँ यो काम गर्दै हुनुहुन्छ भन्ने कुरा पनि ठुलो माइने राख्छ है, होइन, ठुलो माइने राख्छ। हामी सबैलाई थाहा छ को कहाँ कता को कति मान्छेहरू राखिराख्नु भएको छ, कसको उसले चाहिँ के रेफरेन्समा को मान्छे कहाँ पुग्छ भन्ने कुरा पनि हामी सबैलाई थाहा छ। त्यही भएर रासोपाले चाहिँ पहिलो दिनदेखि अहिलेसम्म उच्च स्तरीय छानबिन समिति गरौँ भन्नुको कारण चाहिँ के हो भन्दा निस्वार्थ हिसाबले त्यो छानबिन समिति हुन्छ होइन, त्यो गरौँ भनेको कहाँ के कता कसरी कुन फोर्समा कहाँ कुन यहाँ कता को मान्छे कसरी बस्छ भन्ने कुरा चाहिँ हामी सबैजनालाई थाहा छ। त्यही भएर यो दुधको साथी बिरालो हुने त कुरा नै भएन। र अर्को कुरा चाहिँ के भन्दा रमेश लेखक के अरे उसले चाहिँ उहाँले धेरै नै त्यो सेल्फ रेस्पेक्ट उसको विषयमा एकदम धेरै कुरा गर्नुहुन्छ नि त। हो, त्यो त उहाँले आफूमाथि पनि राख्नुपर्ने होला नि त, अरूलाई मात्रै भनेर त हुँदैन होला। त्यो त आफूलाई मात्रै नैतिकताको कुरालाई त आफूले पनि त्यसलाई त ग्रहण गर्नुपर्ने होला।
नैतिकताको कुराहरू
नैतिकता त अरूलाई सिकाउने चिज मात्रै होइन, आफूले पनि त्यो ग्रहण, आफूले पनि त्यो चिजलाई लागू गर्ने चिज हो नि त नैतिकता भनेको। जुन हामीले उहाँप्रति चाहिँ थियो जस्तो लाग्थ्यो, एकदम रेस्पेक्टेड नै हो उहाँ, तर पछिल्लो समयमा आएर उहाँसँग पनि नैतिकताको त 0% पनि छैन भन्ने महसुस चाहिँ हामीलाई भएको हो। अर्को कुरा चाहिँ तपाईँको भिजिट भिसा आफैमा नराम्रो होइन, उहाँले भन्नुभयो सही हो, भिजिट भिसा आफैमा नराम्रो होइन, कोही म पनि प्रक्रियागत गए त राम्रो हो, म पनि गएर आएँ होइन, धेरैजना हुनुहुन्छ, अरूहरू पनि गएर आउनुहुन्छ, त्यो भएन।
प्रक्रियागत गए त राम्रो हो नि।
तर गृहमन्त्रीजीको सचिवालयका मान्छे नै इन्भल्भ भनेर विथ प्रुफ आइसकेपछि त्योभन्दा ठुलो कुरा चाहिँ के चाहियो त गृहमन्त्रीज्यूलाई? सचिवालयको मान्छे जो चाहिँ उहाँले आफूले छानेको मान्छे राखिन्छ है, यो भयो। अनि उहाँको आफ्नै सचिवालयको मान्छेलाई गृह मन्त्रीज्यूको पर्सनल व्यक्तिगत सचिवालयकै मान्छेको इन्भल्भमेन्ट भनेर फुल अन प्रुफ नै आइसक्दाखेरि पनि उहाँले आफ्नो नैतिकतामा अडिग्न सक्नु हुँदैन भने चाहिँ उहाँलाई हामीले कुन हिसाबले गृहमन्त्री मानिदिने? उहाँले सिस्टमले काम गरिदिनुहुन्छ, उहाँले हुन्छ नि बायस हुनु हुँदैन भनेर।
होइन, काङ्ग्रेस र एमाले त राम्रो काम गरिरहेछ भनेर उहाँले भनिराख्नु भएको छ।
अनि त्यो त अब आफूलाई लाग्छ, आफूलाई लाग्छ सुशासन, त्यो आफूलाई लाग्छ।
एक वर्षको अवधिमा होइन सुशासन कायम भयो भनेर तपाईँहरूले चाहिँ विरोध गरेर स्टन्ट मात्रै गरिराख्नुहुन्छ संसदमा भनेर भनिराख्नु भएको छ।
जनता नागरिक होइन, स्टन्ट त त्यो त अब उहाँहरूले पनि त्यो 25 दिन 21 दिन पनि स्टन्टै गर्नु भएको थियो होला त्यो भए, त्यसो भएपछि त होइन, त्यो 21 दिन कति 24-25 दिन त त्यो पनि नेपाली कङ्ग्रेस पनि स्टन्टै थियो। त्यसो भए त जनताको आवाज निकाल्दाखेरि स्टन्ट मान्नुहुन्छ उहाँहरूले भनेपछि त्यो स्टन्टै मान्थ्यौँ हामी पनि। जनताको आवाज निकाल्नु चिजलाई नै स्टन्ट मान्ने हो भनेपछि त अहिलेसम्म उहाँहरूले चाहिँ त्यो स्टन्ट नगर्नु भएर हामी त्यो स्टन्ट गर्नलाई आएको हो। र अर्को कुरा, नागरिक बेचिनु सानोतिनो कुरा होइन, यसलाई इजिली लग्न मिल्दैन
त्यो तपाईँको रवि लामिछाने गृहमन्त्री हुँदा पनि धेरै मान्छे गएको त तथ्य त बाहिर आएछ नि, अनि तपाईँहरूले नि पठाउनु भएको रहेछ, तपाईँहरूले नि पठाउनु भएको रहेछ त, बेच्नु भएको रहेछ त मान्छे नागरिक।
होइन, त्यही भन्दैछौँ हामी अहिलेको लागि मात्रै होइन। माननीय गृह होइन होइन होइन, एक सेकेन्ड एक सेकेन्ड, यो कुरा म क्लियर भनिदिन्छु। त्यो बेलामा पनि गए, अहिले पनि सदनमा हामीले कुरा उठाउँदा उठाउँदा पनि रिसेन्टली पनि अहिले पनि हामीलाई वाट्सएपमा विथ प्रुफ आइराखेको छन् क्या, कसले कसरी पठाएको छ, अहिले पनि मान्छे गएका छन्, अहिले पनि फोनहरू आउँछ, यति पैसा खायो त्यति पैसा खायो, अहिले पनि राइट now पनि भइरहेछ। तर रवि लामिछाने हुँदाखेरिको रवि लामिछानेका सचिवालयका कतिजना व्यक्तिहरू चाहिँ सचिवालयका गृहमन्त्रीज्यूको पर्सनल सचिवालयका मान्छे चाहिँ इन्भल्भमेन्ट थियो कि थिएन भन्ने कुरा हेर्ने होला। र अर्को कुरा हामीले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ तपाईँको 10 वर्षदेखिको रिसर्च गरौँ न त, त्यसमा त रवि लामिछानेमा पनि पढ्नुभयो, यो एक वर्ष मात्रै भनेका छैनौँ। यो एउटा कुरा चाहिँ क्लियर के भइदिनु पर्यो भनेपछि रासोपाले यो एक वर्ष गृहमन्त्री रमेश लेखक भएको बेलालाई मात्रै होइन भनेको छैन।
सबैको छानबिन गर्नु पर्यो भन्ने कुरा ठिक छ, ठिक छ, ठिक छ।
रासोपाले 10 वर्षदेखिको चाहिँ रासोपाले रिसर्च गरौँ अनि कानुनी प्रक्रिया अगाडि बढाउँ भनेको छ।
अब ठिक छ। अब रासोपाले होइन जनतामाझ गएर हस्ताक्षर अभियान सङ्कलन गरिरहेछ। तपाईँहरूले विशेष गरेर चाहिँ अहिलेको सत्ताधारीहरूले चाहिँ रवि लामिछानेमाथि ठुलो एउटा चाहिँ नि प्रतिशोध साधेर उनलाई अहिले उनी जुन अहिलेको अवस्थामा छन् त्यो अवस्थामा पुर्यायो भन्ने उहाँहरूको ठुलो आरोप छ। यो हस्ताक्षर अभियानलाई कसरी हेर्नु भएको छ तपाईँले?
हेर्नुहोस्, अब यो चाहिँ मैले मेरो विचारमा चाहिँ यो पोलिटिकल हो होइन, यसले न्यायपालिकालाई कुनै पनि प्रभाव पार्दैन, किनभने न्यायपालिका एउटा आफ्नो नर्म्समा बस्छ होइन, कानुनी व्यवस्थाहरू छ होइन, मुद्दा चलाउने हेर्ने डकुमेन्टको आधारमा होइन, जुन चाहिँ संसदीय छानबिन समितिको रिपोर्टले पनि देखाएको छ, उहाँहरूको पार्टीबाट पनि प्रतिनिधित्व गर्नुहुन्थ्यो होइन, त्यसमा साइन गर्नुभएको छ उहाँले, नोट अफ डिसेन्ट नलेखेको अवस्था छ, उहाँले त्यहाँनिर पनि नोट अफ डिसेन्ट लेख्नुहुन्थ्यो होला होइन। त्यसले गर्दाखेरि यो हस्ताक्षर भनेको मलाई यस्तो लाग्छ कि उहाँहरूले चाहिँ अब आउँदो भोट माग्नु भयो अहिलेदेखि नै 84को लागि चाहिँ। अब त्यहाँ मोबाइल नम्बर हुन्छ, हेर्नुहोस् त्यहाँ मोबाइल नम्बर हुन्छ, सबैलाई कन्ट्याक्ट गर्न सबै डिटेल हुन्छ होइन, विवरण हुन्छ, उहाँलाई कन्ट्याक्ट गर्न पनि सजिलो हुन्छ।
ए तयारी, भोटको तयारी, डिटेल हुन्छ, सबै विवरण हुन्छ।
उहाँहरूको चाहिँ अहिले चाहिँ अरू पार्टीहरू जस्तो चाहिँ गाउँ गाउँमा वडा वडामा, हाम्रो त अब वडा स्तरबाट सङ्गठन छ, उहाँहरूको सङ्गठन छैन होइन, त्यो बनाउने हिसाबले पनि अगाडि गएको हुनसक्छ। यो राजनीति हिसाब हो उहाँको होइन, यो न्यायलाई चाहिँ कुनै पनि यसले प्रभाव पार्दैन। उहाँले जतिसुकै भन्नुभयो पनि, मैले भनिहालेँ नि 25 लाख 30 लाख होइन, तपाईँको सुन्नुहोस् मैले कुरा बुझिसकेँ,
मान्छे 25 लाख 30 लाख मान्छे भइसके रवि लामिछानेको समर्थकमा। यदि उनलाई सुन्नुहोस् है, यदि उनलाई प्रतिशोध साधिएको होइन भने त्यत्रो मान्छे गएर किन हस्ताक्षर गर्यो त?
सुन्नु न, तपाईँकै गयो भने तपाईँले गरिदिनुहुन्छ, सुन्नु न, तपाईँलाई कसैले सुन्नु, अहिले त कस्तो देख्यो भन्दै बिचरा बच्चाहरूलाई म पनि हेरिरहेको छु, त्यो सबै मैले पनि हेरिरहेको छु, मिडियाबाट पनि हेरिरहेको छु, प्रत्यक्ष पनि हेरिरहेको छु त्यो सिग्नेचर क्याम्पेनको।
मान्छेले काहीँ न काहीँ त लागेको रहेछ नि होइन, प्रतिशोध छ भनेर लागेको रहेछ नि मान्छेलाई, त्यो त स्वीकार्नुहुन्छ नि तपाईँ।
तर
काङ्ग्रेसकै कार्यकर्ताले कतिले सिग्नेचर गराएछ?
सुन्नु न, तपाईँ कहाँ गइसकेपछि घरमा गयो त जसले पनि गरिदिन्छ नि, इमोसनली हुन जस्तो लाग्छ, बिचरा सोझा साझा छ, बच्चाहरूलाई इन्भल्भ गरिएको देखेको छ, तपाईँहरूको मिडियाबाट देखिरहेको छु, यो कतिको जायज हो। र एउटा कुरा, हामी सांसद भनेको एक मिनट सुन्नुहोस्, नैतिकताको कुरा उहाँले अघि पनि गर्नुभएको छ, एक मिनट सुन्नुहोस्, होइन होइन होइन, त्यो नैतिकता त्यो त उहाँले 84 84 सुन्नु न, उहाँले 84 84 भनिरहेको छ, हामीले 84 पनि भन्दैनौँ, 82 पनि भन्दैनौँ, 85 पनि भन्दैनौँ हो।
तर पुराना दलहरूबाट चाहिँ वितृष्णा उब्जेको हुने रहेछ। मान्छेहरू एकदमै लाइन लागेर हस्ताक्षर गर्नको लागि लाइन लागेर बसेका छन्। त्यसले त प्रुफ भयो नि, प्रमाणित त गर्यो होइन।
हामी एकैचोटि फिल्डमा गइसकेपछि त्यसको रिजल्ट हेर्छौँ हो, त्यत्तिकै 84 84 भनेर कराइरहनु पर्दैन जस्तो लाग्छ मलाई। कर्म गर्दै जाने हो, प्रतिफल जनताले दिन्छ।
त्यसमा विश्वास गर्छौँ।
जनता त फेरि उता लागिरहेछ नि, जनता उता लागे।
हामी आइडियोलोजीको पोलिटिक्स गर्छौँ। एक मिनट सुन्नुहोस्, हामी आइडियोलोजीको पोलिटिक्स गर्छौँ।
सुन्नुहोस् है, 30-35 लाख जनता त रवि लामिछानेमाथि प्रतिशोधै भयो भनेर लागिरहेछन्।
हाम्रो सिद्धान्त छ, दस्तावेज छ, इतिहास छ। त्यो त उहाँले भन्ने कुरा हो, कसैले भन्दैमा हुन्छ?
के हो त्यो?
प्रतिशोध किन लिने?
पुराना दलहरूप्रति वितृष्णा भइसकेको रहेछ, आशा आस्था घटिसकेको रहेछ भन्ने त प्रमाणित भएन।
प्रतिशोध होइन, प्रतिशोध किन लिने? हामी किन प्रतिशोध? उहाँको त पुरा सहकारी ठगीमा सङ्गठनिक रूपमा ठगिएको पनि सारा कुरा तपाईँको संसदीय छानबिन समितिले देखाइसकेका छ, सारा कुरा देखाइसकेका छ। जनता फिल्डमा उत्रेको अवस्था छ, के अरे सहकारी ठगी पीडितहरू पनि होइन, जो ठगिए पीडितहरू जनतामा सडकमा आएको अवस्था छ आजको दिनसम्म। भनेपछि उहाँलाई हामीले प्रतिशोध किन लिने? त्यहाँ संसदीय छानबिन समितिमा त उहाँको दलको पनि सांसद त हुनुहुन्थ्यो नि त, उहाँ पनि त्यहाँ इन्भल्भ हुनुहुन्थ्यो, उहाँले पनि डकुमेन्ट हेर्नुभयो होला, सबैको अध्ययन भएर एउटा प्रतिवेदन तयार भएको हो नि त 3 महिनामा।
ठिक छ, ठिक छ बिन्ताजी, तपाईँहरूले भोट मागे हो, भोट मागे हो त्यो हस्ताक्षर अभियान भनेर तपाईँहरूले 84 को लागि तयारी गरिराख्नु भएको हो, उहाँको आरोप त्यही छ।
भनेपछि ठुलो दलले केही प्रतिशोध लिनु पर्दैन, हामीलाई त्यो जरुरी नै छैन त्यो कुरा।
उहाँहरूको त्यो आरोप र प्रति आरोप हो, त्यो आरोप लगाउनु उहाँहरूको आफूले जति आफ्नो सोचले जति भ्याउँछ मान्छेले त्यतिसम्म मात्र सोध्छ होइन, त्योभन्दा ब्रड भएर सोच्न सक्दैन, त्यो मान्छेको आफ्नो क्षमता अनुसारले सोच्ने हो होइन।
विवरण सङ्कलन गरिराख्नु भएको छ, फोन नम्बर सङ्कलन गरिराख्नु भएको छ, होइन?
हरेक आफ्नो पार्टीको आफ्नो हुन्छ। हामीसँग चाहिँ सेपरेसन अफ पावर भनेर भन्छ, तिनवटा छ होइन, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका भन्ने छ होइन। हामीसँग व्यवस्थापिका त हामी आफै भइहाल्यौँ, कार्यपालिका त अब अहिले प्रधानमन्त्रीको पकेटबाट चलिराखेको छ र अब अहिले यो न्यायपालिकाको कुरा गर्ने भन्ने पनि कसरी चलिराखेको छ भन्ने पनि थाहा छ। यसको त न्यायपालिका म गर्दिनँ, म त एकदम इक्जाम्पल दिइदिन्छु तपाईँलाई, म किन गर्दिनँ भनेर इक्जाम्पल नै होइन, म त्यही त भन्दैछु, सिस्टम रिफर्म गर्नुपर्ने जरुरत छ भन्छ, किन म मान्दिनँ, म भन्छु तपाईँलाई, सबैलाई मैले
न्यायपालिकासँग विश्वास छैन तपाईँहरूलाई त्यसो भए तपाईँ कहाँ न्याय माग्न कहाँ जानुहुन्छ तपाईँ? त्यसो भए सिस्टम रिफर्म गरौँ भनेर चाहिँ हस्ताक्षर सङ्कलन गर्नुहोस् न।
होइन त्यो पनि हो, म तपाईँलाई भन्दैछु, रुक्नुहोस् न, रुक्नुहोस् रुक्नुहोस्, म भन्दैछु रुक्नुहोस्।
तपाईँहरू किन प्रतिशोध भयो भनेर सङ्कलन गरिराख्नु भएको छ? तपाईँहरूले जनतामाझ हामी रवि लामिछानेको पक्षमा हस्ताक्षर सङ्कलन गर्छौँ भनेर भोट मागेर जानुभएको हो र?
तपाईँको म न्याय
तपाईँहरूलाई जनताले त हस्ताक्षर सङ्कलन गर्नको लागि त जिता होइनन् नि, काम गर्न जिता हुन्।
त्यो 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 गलत, मैले त्यही भने तपाईँलाई भन्दैछु किन किन एक सेकेन्ड किन भन्दैछु नि तपाईँलाई, म भन्दैछु तपाईँलाई किन हो यो भनेर म तपाईँलाई भन्दैछु क्या, सुन्नुहोस् तपाईँले पहिला। न्यायपालिकाको तपाईँको सपना प्रधानको एउटा भिडियो क्लिप आएको थियो बाहिर होइन, प्रधानमन्त्री हालको अहिले प्रधानमन्त्रीज्यू होइन, त्यो बेलामा उहाँले कुनै पनि एउटा देशको प्रधान न्यायाधीश बन्ने व्यक्तिलाई बोलाएर मेरो हिसाबले काम गरेन भने चाहिँ प्रधान न्यायाधीश बनाउँदैन भनेर थ्रेट दिने मान्छेले अनि कसरी हामीले उहाँ प्रधानमन्त्री भएको बेलामा यहाँ न्यायपालिकाले राम्रो काम गरिराखेछ भनेर हामीले कसरी विश्वास गर्ने?
होइन, त्यही न्यायपालिकाले तपाईँ रवि लामिछानेलाई धरोटीमा छुटाउँदाखेरि ओहो न्यायपालिका त रहेछ, देउतै रहेछ, भगवान रहेछ।
सबै त्यस्तो होइन, फेरि सबै त्यस्तो होइन, यो देशको न्यायपालिका यस्तो पनि छ जब राजाको पालामा नै होइन, अहिले आफूले आस्था त्यो होइन, तपाईँलाई म भन्दैछु यो देशको न्यायपालिका योसम्म पनि छ, यो लेभलले पनि मानिन्छ
अनि उहाँलाई कारागारमा राखेर अनुसन्धान गर्दाखेरि चाहिँ न्यायपालिकाको आस्था छैन। उहाँहरूको आरोप के हो भने तपाईँहरूले
होइन। म त्यो तपाईँलाई एन्डिङमा आउँछु के, तपाईँले मलाई प्रश्न स्टार्टिङमा भन्न दिनुपर्छ होइन।
हस्ताक्षर अभियान सञ्चालन गरेर, होइन, सञ्चालन गरेर दुरुपयोग गरिराख्नु भएको छ।
तपाईँलाई म स्टार्टिङमा भन्छु कि यहाँको न्यायपालिका चाहिँ शाही सेनाको बेलामा पनि खारेज गरेको न्यायपालिका पनि छ, फुल अन रेस्पेक्ट पनि गर्छु, तर यहाँ धेरै चिज चाहिँ इन्फ्लुएन्स हुन्छ, पोलिटिकली इन्फ्लुएन्स हुने कुरा भएको हुनाले चाहिँ गाह्रो भएको मात्रै हो है, गाह्रो भएको हो।
तपाईँहरूले चाहिँ अब त्यही त तपाईँहरूले अदालतलाई प्रभावित बनाउन खोज्नु भयो,
अब हस्तान्तरण म भन्दैछु त्यो चाहिँ कुनै पनि हालतले होइन, त्यो होइन। न्यायपालिकालाई हामीले हस्ताक्षर गरेर दबाब दिन खोजेको होइन, कुनै पनि हिसाबले होइन, त्यो कुनै पनि हिसाबले होइन, त्यो एकदम गलतफहमी हो।
दबाब दिन खोज्नु भयो, अदालतलाई, न्यायपालिकालाई, न्यायाधीशलाई दबाब दिन खोज्नु भयो,
यो बच्चाको प्रयोग त अब के हामीले आन्दोलनमा लगेर गएको छौँ, हामीले देखेको छैनौँ अरू अरू पार्टीको आन्दोलनमा पुरा जिन्दाबाद मुर्दाबाद, एउटा कुनै ठाउँमा स्टल राखेको ठाउँमा कुनै बच्चा आएर सिग्नेचर गर्छ भनेपछि त्यसमा त जबरजस्ती तानेर लिएर आएको, पैसा तिरेर झन्डा बोकाएर आन्दोलन गराउन लिएर गएर गएको छौँ।
बच्चाहरूलाई प्रयोग गरिराख्नु भएको छ तपाईँहरूले, उहाँले भन्नु
नेपाली कङ्ग्रेसको देखेको छैनौँ हामीले, एमालेको देखेको छैन र नेपाल जनताको भावनामाथि राजनीति गरेको अहिलेसम्म जनताको भावनामाथि राजनीतिक भइराखेको थियो होइन, जनताको अहिलेसम्म जनताको भावना।
होइन। तपाईँहरूले जनताको भावनामाथि राजनीति गर्नुभयो भन्ने आरोप हो क्या उहाँहरूको। त्यो हो कि होइन भन्नुहोस् त? भावनामाथि राजनीति गरे, जनतालाई, नागरिकलाई मेनिपुलेसन गरेको।
सबभन्दा पहिले कुरा हामीले देशमा जुन अङ्गहरू छ हाम्रो राज्य देश राज्य चलाउने होइन, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, र एउटा फोर्थ भनेको चाहिँ हाम्रो यो मिडियालाई राखेको छ होइन। भनेपछि आफैले यो व्यवस्थाले बनाएको निकायमाथि हामी विश्वास गर्ने कि नगर्ने,
त्यो त पकेटबाट चल्छ रे प्रधानमन्त्रीको, तपाईँहरूको
त्यो कसले के भन्छ भन्ने कुरा मलाई त्योसँग म्याटर राख्दिनँ। तपाईँले त्यो व्यवस्थालाई मान्ने कि नमान्ने? तपाईँ आज त्यही व्यवस्थाबाट सदनमा प्रतिनिधित्व गरिरहनु भएको छ, तपाईँ त्यही व्यवस्थालाई टेकेर आज सदनमा प्रतिनिधित्व गर्दै हुनुहुन्छ, अनि त्यो व्यवस्थालाई म मान्दिनँ भन्न पाइन्छ?
राजनीतिक हस्तक्षेप छ अरे भनेर भनिराख्नु भएको छ त, सांसदले भनिराख्नु भएको छ, पार्टीले भनिरहेको छ।
र अर्को कुरो, उहाँले अघि पनि नैतिकता आफ्नो विवेकको कुरा गर्नुभएको छ। म कसैको व्यक्तिगत विवेक उहाँ जस्तो खोज्दिनँ, मैले विवेक खोजेँ भने मैले धेरै खोज्न सक्छु, तर म त्यतातिर जान्न। एउटा सांसद भएर एउटा व्यक्ति आफ्नो पार्टी सभापतिको लागि सिग्नेचर गरेर जाने, के अरे सदनमा बोल्ने, सदनमा त जनताको धेरै इस्युहरू छन् त, त्यसमा त बोल्न सकिन्छ नि। बजेट जस्तो सेसनमा उहाँहरू पार्टिसिपेट हुनु भएन, तर उहाँहरूको मेन एजेन्डा भनेको, मेन उहाँहरूको एजेन्डा भनेकै अहिले के छ भनेदेखि उहाँको पार्टी सभापति बचाउने।
अवरुद्ध गरिराख्नु भएको छ नि त उहाँहरूले,
नेपाली काङ्ग्रेसका ठुला नेताहरू जेलमा बसेर अनुसन्धान भए कि भएन ल भन्नुहोस् तपाईँलाई? अहिले पनि अनुसन्धानको कार्यक्रममा छ कि छैन? अनुसन्धानको दायरामा त छ त सांसदहरू, नेताहरू होइन? तर नेपाली काङ्ग्रेसको कुनै पनि सांसद सडकमा उत्रेको देख्नु भएको छ तपाईँले? तर उहाँहरूको हेर्नुहोस्, पोखरादेखि लिएर आज सिग्नेचर क्याम्पेनसम्मको कुरा हो। के यो सार्वजनिक पद धारण गरेको व्यक्तित्वले यो गर्न मिल्छ कि मिल्दैन?
तपाईँहरू चाहिँ डराउनु भएको।
यो क्वेसन। हामी डराउँदैनौँ, हामी कहिले पनि डराएनौँ। राजतन्त्र राजासँग त हामी नडराएको पार्टी। आज नयाँ दल भनेको काम मैले अघि पनि भने, काम गर्दै जाने हो, परिणाम चाहिँ परिणामको फल गर्ने होइन, परिणाम चाहिँ समयले दिन्छ। त्यसले गर्दाखेरि हामी वर्क गर्दै जान्छौँ, लेबर is never West भन्छ होइन। त्यसले गर्दाखेरि हामी काममा विश्वास गर्छौँ, हाम्रो सिद्धान्त क्लियर छ, हामीलाई चाहिँ संविधानलाई कार्यान्वयन गराउनु छ होइन। त्यसले गर्दा र यसलाई संस्थागत गर्नु हाम्रो मुख्य उद्देश्य हो। त्यसले गर्दा हामी यसलाई जसरी पनि आफू पछि परेर भए पनि अरूको नेतृत्वमा गएर पनि हामी एउटा पोलिटिकल स्टेबिलिटी गरेर यो देशमा कायम गरेर, अहिले विकास केही भएको छैन भन्नुहुन्छ उहाँले, अहिले अर्थतन्त्रको सबै इन्डिकेटर पोजिटिभ छ, सबै इन्डिकेटर पोजिटिभ छ होइन।
ठिक छ, ठिक छ, फेरि आउँछु म, केही भएको छैन, यसमा आउँछु म, आउँछु। एउटा अहिले तपाईँहरूले भन्ने भनेको यति हो, यति हो, म अहिले आउँछु।
त्यसले गर्दाखेरि नै होइन, नो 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 नो, त्यति भन्नु पर्दैन।
एक वर्षको अन्तरालको, एक वर्षको कार्यकाल होइन, कार्यकाल र यसको विविध रूपमा छलफल गर्छौँ।
म एकदमै धेरै कानुनहरू बनिरहेको छ, धेरै कामहरू भइरहेको छ हो, लेकिन जति हुनुपर्ने थियो त्यति नभएको भन्न सकिन्छ, तर हुँदै नभएको चाहिँ भन्न चाहिँ मिल्दैन।
हामी छोटो विश्राम लिन्छौँ, त्यस पछाडि। हस् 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 हस्, अब म फेरि आउँछु। दर्शकवृन्द, चर्काचर्कीमा आज हामीले विशेष गरेर पछिल्लो राजनीतिक घटना परिघटनामा रहेर छलफल गरिरहेका छौँ। चर्काचर्कीमा छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः फर्किनेछौँ, हामीसँग रहनुहोला। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। हामी विषयवस्तुतिर लाग्छौँ। विनिताजी, तपाईँहरूले यो हस्ताक्षर अभियान सँगसँगै चन्दा पनि उठाइराख्नु भएको छ होइन, यसको उद्देश्य चाहिँ के हो? तपाईँहरूले पैसा उठाइराख्नु भएको छ जनताहरूबाट
होइन, चन्दा उठाएको भनेको चाहिँ कस्तो भने हामीले जुन क्याम्पेनिङ गरिराखेको थियो त्यही क्याम्पेनिङ सँगसँगै यो त्यो पैसा त्यहीँतिर नै होस् भने कुनै पनि अब पार्टी सञ्चालन केही गर्दाखेरि चाहिँ अब पैसा चाहिने हुन्छ होइन। त्यो हिसाबले चाहिँ अलिअलि जसलाई जो सो इच्छा पार्टीलाई सपोर्ट या त्यो क्याम्पेनिङलाई सपोर्ट गर्ने कुनै पनि व्यक्ति हुनुहुन्छ या सपोर्ट गर्न चाहनुहुन्छ भनेपछि गरिदिनु होला भन्ने आह्वान हो त्यो। हामीले त्यो पैसा कहाँ आयो, कसरी आयो र कहाँबाट कसरी गयो भन्ने कुरा त त्यो त छर्लङ्ग नै हुन्छ। हामीले कोही के अरे ठेकेदारसँग बसेर डिल गरेको होइन, कुनै मारवाडीसँग बसेर डिल गरेको होइन, कुनै व्यापारीसँग बसेर डिल गरेर पैसा ल्याएर पार्टी चलाउने त हाम्रो छैन। त्यो भएको हुनाले चाहिँ हामीले त्यो चन्दा सङ्कलन गरेको जुन कार्यक्रमको लागि हो त्यो कार्यक्रममा त्यही चिज चाहिँ त्यहीँनिर होस् र त्यो सहजीकरण तरिकाले होस्। खटिएर क्याम्पेनिङको लागि बसिराख्नु भएको हुन्छ, उहाँहरूको लागि पनि पानी व्यवस्था होस् भन्ने नै हो।
होइन? रवि लामिछानेका लागि जनताले पैसा दिनुपर्ने तपाईँहरूलाई,
होइन, त्यो रवि लामिछानेको लागि चाहिँ होइन, त्यो क्याम्पेनिङ सिग्नेचर मैले अघि पनि भन्दै थिएँ, जब त्यो न्यायको निम्ति हो के, त्यो न्यायको निम्ति हो।
अनि क्याम्पेनिङ त तपाईँ रवि लामिछानेकै लागि गरिराख्नु भएको छ नि त होइन? न्याय त अदालतले दिन्छ नि, तपाईँहरूलाई न्याय हस्ताक्षरले दिन्छ।
तपाईँको न्यायको अदालत, सुन्नु न, न्यायकै लागि हो त्यो। म तपाईँलाई भन्दैछु त, जब सबै चिज बन्द हुन्छ नि त्यसपछि सुप्रिम एउटै हुन्छ के, त्यो भनेको जनता हो।
अहिले सबै बन्द भएको,
अहिले सबै बन्द भएको हामीले महसुस गरेको थियो। त्यो यो संसारमा कुन चाहिँ न्यायपालिका या कुन चाहिँ कहाँ के लेखिएको छ एउटा जिल्लामा भएको व्यक्तिलाई अर्को जिल्लामा ल्याएर आउनु हुँदैन भनेर किन रोकिएको छ उहाँलाई यहाँ काठमाडौँ ल्याएर आउनलाई? अनि यो हामीले कसलाई अब लास्टमा जाने कहाँ त? जनता सामु नै हो। हामीलाई यहाँ कसले पठाउनु भएको? जनताले नै पठाउनु भएको होइन?
त्यही त, जनताको काम गर्न पठाउनु भएको होइन, देशमा सुशासन ल्याउन पठाउनु भएको होइन, काम गर्नका लागि कानुन बनाउन, सांसदहरूको देश विकास गर्न पठायो नि त तपाईँहरूलाई।
अनि उहाँका सामुन्ने नै गएको, जनताको काम गरिराखेका छौँ। हजुर,
तर एमाले केपी शर्मा ओली, केपी शर्मा ओली भने जस्तो, काङ्ग्रेसले शेरबहादुर देउवा शेरबहादुर देउवा भने जस्तो, तपाईँहरू पनि त्यही पारामा फेरि रवि लामिछाने
त्यस्तो होइन, त्यो एकदम गलत, तपाईँहरूले गलत। अघि उहाँले भन्नुभयो हाम्रो सदन भनेको होइन, सदन भनेको जनताको आवाज उठाउने ठाउँ हो।
त्यही देखियो नि। आशा के गर्ने तपाईँहरू नयाँबाट के गर्ने आशा, के आशा गर्ने अब?
तर हामी होइन, अहिलेसम्म यत्रो दिनसम्म हामीले सदनमा के उठाइराखेका छौँ त? त्यसो भए रवि लामिछाने भनेर उठाइराखेको छौँ त सदनमा हाम्रो सभापतिज्यूको? छैन नि। हामीले त सदनमा यत्रो दिनसम्म सदन अवरुद्ध गरेको, हामीले उहाँले भने जस्तै बजेटमा भाग लगेनौँ, के पनि नगर्नुको कारण त एउटै उद्देश्य हो नि त। हरेक दिन नागरिक बेचिए भनेर कुरा उठाइराखेका छौँ नि त। हामीले आफ्नो काम त गरिराखेको छौँ होइन?
अहिलेसम्म रोकिएकै छैन नि, त्यसमा तपाईँहरूले के अगाडि बढाउनु भयो त? खोइ त
हामीले आफ्नो हाम्रो हामी कति छौँ भन्ने सङ्ख्या किन त्यत्रो हाम्रो के अरे हामीलाई हामीले मेल पठाइदिनुहोस् भनेको छौँ होइन?
प्रमाण छ भन्नुहुन्छ, प्रमाण अहिलेसम्म सार्वजनिक भएको छैन।
यति धेरै मेल आइरहेछ, यसलाई कहाँ के पुऱ्याउने भनेर 3-4 जनाको चाहिँ कमिटी पनि भइरहेछ, कलेक्ट गरिराखेको छ। उहाँहरूले चाहिँ निकायमा गएर बुझाउने भनेर प्रिपेयर पनि गरिराख्नु भएको छ यो सबै कुराहरू होइन? त्यो भएको हुनाले यो कुरालाई चाहिँ रास्वपाले जनताको आवाज नउठाएर सदनमा हामीले जुन किसिमले आवाज उठाइरहेछौँ डेली बेसिसमा, नागरिक बेचिए, चेलीबेटीहरू बेचिए, बच्चा सानो सानो बच्चाहरूलाई त्यो इराकको इरानहरूमा लगेर त्यहाँ बच्चाहरूलाई दगुडाउने, अनि त्यसपछि जति दौडिन्छ अनि त्यसपछि गएर ठुल्ठुलो त्यहाँको सेखहरूले हेरेर मजा लिन्छन् अरे क्या हाम्रो बच्चाहरूलाई लगेर। अनि त्यस्तो त चित्त दुख्दैन त हामीलाई? अनि त्यसको विषयमा सदनमा हामीले आवाज नउठाउनु, हाम्रो महिला दिदीबहिनीहरूको भिडियो आइराखेको हुन्छ बाहिर, मलाई बेचिए, म यो भएको छ, अनि त्यसको आवाज नगर्नु किन नदुख्नु?
त्यही त, राष्ट्रसभा सरकारमा गृहमन्त्री हुनुहुन्थ्यो त्यतिखेर चाहिँ तपाईँहरूलाई दुखेन पोलेन?
त्यो बेलामा काम नगरेको होला।
अनि खोइ काम गर्नुभयो रवि लामिछानेज्यूले गृहमन्त्री हुँदाखेरि?
कति टाइम थियो? 36 डे, 36। तपाईँको प्रोसेसमा अगाडि प्रोसेसमा भने उहाँहरूको पनि एक वर्षसम्म त प्रोसेसमा छ भन्नुहुन्छ भनेपछि त्यो एक महिनाको टाइममा त उहाँले काम नगरेका भन्ने हुन्छ त।
काम गर्नुभएको थियो?
रवि लामिछाने गृहमन्त्री हुनुभन्दा अगाडिदेखि नै यो विषयमा काम गरिराख्नु भएको व्यक्ति नै हो भनेपछि उहाँलाई आइडिया नभएको मान्छे चाहिँ होइन है। यो सबलाई थाहा छ, सबैलाई थाहा छ रवि लामिछाने पोलिटिक्समा आउनुभन्दा अगाडिदेखि पनि।
सबैभन्दा धेरै फेरि रवि लामिछानेकै पालामा गयो। यो अलिकति अनौठो कुरा क्या, होइन?
त्यो होइन, तपाईँले सभापतिको विषयमा कुरा गरिसकेपछि त गर्नु पर्यो नि त
26,500 सबभन्दा बढी उहाँकै पालामा गएको छ भिजिट भिसामा।
होइन। भिजिट समरको बेलामा हो, होइन समरको
उहाँ आफै पनि भिजिट भिसामा जानुभएको छ, उहाँ आफै पनि भिजिट भिसामा
अहिले फेरि
बेलामा हो,
हो।
तपाईँहरूले रवि लामिछाने रमेश लेखक गृहमन्त्रीज्यूले नै भन्नुभयो नि होइन, उहाँ आफै भिजिट भिसामा जानुभएको रहेछ भनेर।
यस, मैले अघि पनि भने भिजिट भिसामा जानु नराम्रो होइन, होइन सुन्नु, भिजिट भिसामा जानु नराम्रो होइन, तर भिजिट भिसामा गइसकेपछि त्यहाँ ठगिएपछि त्यहाँनिर क्वेसन राइज हुन्छ होइन, कुन प्रकार होइन, उहाँ ठग्नु होइन, उहाँ ठग्नु भने जनताहरू ठगेको छ नि त अहिले, जुन चाहिँ श्रम मन्त्रालय अन्तर्गत पनि पर्छ।
अरू केही तपाईँहरूलाई केही फन्डा भेट्नु भएन? त्यहाँ ठगेर आउनुभयो उहाँले?
उहाँकै पालामा जुन 209वटा मेन पावरहरू ब्ल्याक लिस्टमा परेको थियो, जुन चाहिँ अहिले डोलप्रसाद के अरे श्रम मन्त्री हुनुहुन्थ्यो त्यो बेलामा उहाँले 209वटा मेन पावरलाई उन्मुक्ति दिएको डाटाले भनिरहेको छ, रेकर्ड छ। उहाँको फाइल मलाई मसँगै छ, अहिले पनि अध्ययन म गर्दैछु, त्यसको समरी पनि मलाई जिम्मा दिएको छ, मैले बनाइरहेको छु त्यो समरी होइन,
ए तपाईँले चाहिँ डोलप्रसाद अर्यालज्यूको फाइल तपाईँले हेरिराख्नु भएको छ, के के भेट्यो भन्नुहोस् त ल, अहिले आज भन्नुहोस् त, भन्नुहोस् न, थोरै थोरै भन्नुहोस् न, आज भन्ने थलै हो क्या यो।
फाइल मसँग भेटेको छ एकदम। उहाँले कहाँ के के गर्नुभएको छ अहिले म डिटेल भन्दिनँ अहिले होइन। जुन चाहिँ अब 209वटा सुमेरी टुर्स एन्ड ट्राभल्सको कुरा आइरहेको छ होइन, 25 लाख ठगी भएको अवस्था अहिले बकाइदा भिक्टिमले नै तपाईँको मिडियामै आएर बोलिरहेको अवस्था छ होइन। त्यो कुराहरू सबै रेकर्डेड छ, हेर्नुहोस्, त्यो मुखले बोलेर मात्र हुँदैन, सबै कुरा फ्याक्ट कुरा होइन, डकुमेन्टले बोल्छ। म धेरै मुखले बोल्न चाहन्न, डकुमेन्ट बोल्छ, डकुमेन्ट अनुसार हामी काम गर्ने हो छ नै।
तर उहाँको विरुद्धमा डकुमेन्टहरू जुटाइराख्नु भएको छ, प्रमाण होइन भन्नाले सङ्कलन गरिराख्नु भएको छ,
मैले जुटाउनु पर्दैन, मैले सङ्कलन पनि गर्नु पर्दैन, त्यो चाहिँ आफै ठगिएको मान्छेले जम्मा गरिरहेको अवस्था होइन।
आइरहेछन्। भनेपछि यता रास्वपाले रमेश लेखकको विरुद्धमा प्रमाणहरू सङ्कलन गरिरहेछ, यता काङ्ग्रेसले डोलप्रसाद आर्यलको होइन विपक्षमा चाहिँ नि प्रमाण सङ्कलन गरिरहेछ।
होइन, रमेश लेखकको हेर्नुहोस्, रमेश लेखकको एक मिनट सुन्नुहोस्, सुन्नुहोस् पहिला, रमेश लेखक भिजिट भिसाको कुरा र सहकारी ठगी फरक कुरा हो।
जनताहरू देशमा कहिले सुशासन आउँछ भनेर टुलटुले हेरेर बसेका छन्, तपाईँहरू एक अर्कालाई नौगाउनेतिर लागिराख्नु भएको छ।
नो नो नो, सुन्नुहोस्, सहकारी ठगी र भिजिट भिसा फरक प्रकरण हो। पहिला सुरु नम्बर 1 बुझ्नुपर्ने हामीले कुरा, भिजिट भिसाको अनुसन्धान तपाईँको अख्तियारले गरेको अवस्था छ, तर सहकारी ठगीको अनुसन्धान सिआइबीले गरेको अवस्था थियो। अहिले पनि भिजिट भिसाको चाहिँ उच्च स्तरीय छानबिन समिति बनेको छ पूर्व मुख्य सचिवको नेतृत्वमा, जसमा हो अब सरकारकै नेतृत्वमा हो।
कर्मचारीको नेतृत्वमै भनौँ न एक किसिमले।
म प्रश्न कुरा भन्छु, सुन्नुहोस्, सरकारको एक मिनट सुन्नु, पहिला मेरो कुरा सुन्नु न, मेरो पेलेको होइन, 6वटा मन्त्रालय, एक मिनट, 6वटा मन्त्रालय त्यसमा सदस्य छ, एक मिनट सुन्नु, सम्बन्धित मन्त्रालयहरू त्यो
अनि के छ, अनि सरकारकै नेतृत्वमा सुन्नुहोस् है, अनौठो कुरा क्या, यो काङ्ग्रेसले पेलेको देखेर नि हैरान भएको छु क्या म पनि। सुन्नुहोस् न, काङ्ग्रेसकै मन्त्री विवादित बन्छन्, अनि उनकै नेतृत्वमा छानबिन समिति गठन हुन्छ, अनि यता कुलिङ पिरियडमा रामहरि खतिवडा मुछिन्छन्, अनि काङ्ग्रेसकै सांसदको नेतृत्वमा फेरि छानबिन समिति गठन हुन्छ।
सबभन्दा भरि होइन होइन के अरे छानबिन समिति एकदम निष्पक्ष हुन्छ, सरकारको नेतृत्वमा हो, काङ्ग्रेसको नेतृत्वमा होइन।
अनि कसरी पत्याउने? निष्पक्ष हुन्छ?
त्यहाँ 6वटा मन्त्रालयको सहसचिवहरू सदस्य हुनुहुन्छ।
आफ्नै कर्मचारीलाई मेरो विरुद्धमा अनुसन्धान गर है भनेर भन्छन् गृहमन्त्रीज्यूले।
त्यसमा अब तपाईँ कार्यपालिकालाई व्यवस्थित गर्दै हुँदैन, तपाईँ सुन्नुहोस् त, कार्यपालिकाले चाहिँ विश्वास गर्नु पर्दैन, सरकारलाई विश्वास हामी नगर्ने। गृहमन्त्रीले किन भन्नुपर्छ? गृहमन्त्रीलाई कसैको एउटा पनि उजुरी छैन, एक दिन पनि।
उहाँले राजीनामा दिँदा चाहिँ के जान्थ्यो?
सुन्नु न, अख्तियारले किन माग्ने?
तपाईँहरूले राजीनामा माग्नु भएको भएदेखि तपाईँहरू त डेमोक्रेटिक पार्टी, विवाद आयो नि, उहाँ आरोप लागिसक्यो, नैतिकता भन्ने कुरा हुँदैन।
why किन माग्ने? उहाँले किन दिने? उहाँलाई आरोप लागेको प्रमाणित गर्नु पर्यो नि। नैतिकता के सिआइबीले गर्छ, उहाँले गृह मन्त्रालयलाई केही असर पार्दैन, केही असर।
अनि शेखर कोइरालाले त्यत्रो भनिराख्नु भएको छ, उहाँले राजीनामा दिनुपर्छ भनेर काङ्ग्रेसभित्र आवाज उठिरहेछ, गगन थापाले भनिराख्नु भएको छ, तपाईँहरू पेलेर गइराख्नु भएको छ।
शेखरजीले भन्नुभएको कुरा आफ्नो अभिव्यक्ति होइन, उहाँको आफ्नो अभिव्यक्ति हो, अभिव्यक्तिको स्वतन्त्रता हो, तर त्यो फरक केस हो है।
ठिक छ बिन्ताजी, अब डोलप्रसाद अर्यालको विरुद्धमा पनि उहाँहरूले प्रमाण सङ्कलन गरिराख्नु भएको छ, तपाईँहरूलाई पनि अब अप्ठ्यारो पर्ने रहेछ है,
त्यसले गर्दा को के हो भन्ने कुरा चाहिँ सबै कुरा प्रमाणित
होइन अप्ठ्यारोको कुरा होइन, अप्ठ्यारो
काम त तपाईँहरूले नि बिगार्नु भएको रहेछ नि।
हुन्छ होइन।
होइन, सुन्नु सुन्नु, यदि काम बिगारेकै हो भने
अनि त्यसपछि अहिले पनि श्रम मन्त्रालयलाई जोडिँदैन, गृह मन्त्रालय मात्रै जोडिन्छ, यसरी पनि केही हुन्छ?
भन्नुहोस् न प्लिज प्लिज भन्नुहोस् न, डोलप्रसाद अर्यालको सुनौ न उहाँको
होइन,
त्यसले
कुरा, डोलप्रसाद अर्यालको
सुन्नु, त्यो
गर्दाखेरि को के हो भन्ने
प्रमाण
हेर्नु होइन, हामी
कुरा चाहिँ
के
सरकारमा छैनौँ,
प्रमाण बोल्छ कि।
गर्नुहुन्छ अब तपाईँले?
हामी सरकारमा छैनौँ होइन, हामी सरकारमा छैनौँ, हाम्रो गृहमन्त्रीज्यू सरकारमा भएको बेलामा आफ्नै कर्मचारीलाई आफ्नै सरकारले छानबिन समिति बनाएको पनि होइन। र अहिले डोलप्रसाद अर्यालको विषयमा छानबिन समिति बन्छ, उहाँहरू छानबिन गर्नुहुन्छ भने चाहिँ हामी हार्टली welcome.
गरिराख्नु भएको छ, प्रमाण जुटिरहेको छ रे।
ठिक छ, ठिक छ, प्रमाण जुटाउनुहोस्, ल्याएर आउनुहोस्।
अब तपाईँहरू रमेश लेखकको विरुद्धमा प्रमाण जुटाउने कि आफूले आफूलाई डिफेन्स गर्ने, के गर्ने त?
डिफेन्सको कुरा होइन, डिफेन्स गर्ने ठाउँमा डिफेन्स गर्छौँ, जुटाउने ठाउँमा जुटाउँछौँ, पुऱ्याउने खेलमा होइन, अछुतोको कुरै होइन क्या।
तपाईँहरू पनि पुरानै खेलमा आउनुभयो के? तपाईँहरू पनि अछुतो त हुनुहुन्न रहेछ, दाग लागिसकेको रहेछ तपाईँहरूमा पनि।
तपाईँ कसरी दाग लागिसक्यो भने उहाँ आएर प्रमाण जुटाइराखेको छु भनेर हामीले बिलिभ गरिदिनु त, प्रमाण लिएर आउनुहोस् न त।
अनि उहाँहरूले त प्रमाण जुटाइराख्नु भएको छ,
त्यो बेलामा कस्तो खालको रियाक्सन रासोपाले गर्छ त्यो त्यतिखेर हेरौँला नि। तपाईँ अहिले नै हामीलाई कसरी जज गर्न सक्नुहुन्छ?
तपाईँहरूले नि प्रमाण जुटाउने, उहाँहरूले नि प्रमाण जुटाउने, अनि कम्प्रोमाइज गर्ने, होइन त?
त्यो त कुनै पनि हालतले हुँदैन। त्यो तपाईँहरूले त आफै अज्युम नगरिदिनुहोस् न, त्यो अज्युम नगर्दैन।
त्यही होइन? अहिले त कम्प्रोमाइजको राजनीति अगाडि बढिरहेको छ नि राजनीति।
मैले यहाँनिर म कुनै पनि मन्त्रीज्यूको विषयमा म के अरे उ गरिरहेको छु भनेको छैन नि त।
अब काङ्ग्रेस र रासोपाकै सहमतिमा चाहिँ नि अब सरकार गठन हुने रे भन्ने हल्ला खल्ला पनि छ, हुँदैन?
त्यो त हल्ला मात्रै हो, त्यो हुँदैन, त्यो हल्ला मात्रै हो,
डाक्टर शेखर कोइरालालाई प्रधानमन्त्री बनाउनका लागि प्रचण्डज्यू, तपाईँहरू अनि काङ्ग्रेसका शेखर कोइराला पक्षका नेताहरू लागि परेका छन् रे।
त्यो हल्ला मात्रै हो, त्यो हल्ला हो, हल्ला हो त्यो। रासोपा छैन, त्यो हल्ला मात्रै हो, त्यो रासोपा छैन। र अर्को कुरा उहाँले भिजिट भिसा र यो सहकारीको चाहिँ डिफ्रेन्ट फरक फरक हो भनेर भन्नुभयो।
फरक फरक।
भिजिट भिसामा चाहिँ मान्छे बेच्ने कुरा चाहिँ सानो होइन, सहकारी चाहिँ के अरे ठुलो भन्ने कुरा हुन्छ। मान्छे बेच्नु सानो कुरा हो होइन नि त।
त्यो भनेकै होइन, उहाँले गलत व्याख्या गर्नुभयो यहाँनिर। भिजिट भिसाको छानबिन हुनुपर्छ भनेर हामीले पनि आवाज उठाइरहेछौँ हो। यदि सरकारमा भएको दल चाहिँ त्यसप्रति सिरियस नभइदिएको भए आज छानबिन समिति बन्थ्यो होला त? बन्दैन थियो होला नि त।
होइन, छानबिन समिति कसरी बन्ने भन्ने कुरा हो के, त्यो होइन, पेलेर नै गएको हो,
उहाँहरूको भनाइ यति नै छ कि 2/3 बहुमतले पेलेर गयो, पेलेर गयो। अङ्कगणितको कुरा गर्नुहुन्छ उहाँहरूले। अङ्कगणित सदनमा चाहिँ सुन्नु न,
पेलेर जानुभएको तपाईँहरू त।
पेलेर जानु भएको हो के।
अङ्कगणितको कुरा भन्नुहुन्छ।
तपाईँले कसो दुधको साथी बिरालो हुन्छ भने
अहिले हेर्नुहोस् है, उहाँले एक थरी चाहिँ जनताको इस्युमा चाहिँ अङ्कगणितको कुरा गर्नुहुन्छ, बाहिर गएर के बोल्नुहुन्छ, हामी 19 जना 20 जनाले चाहिँ सदनै चलाइदिएको छ, अरू सांसद त कामै लाग्दैन भन्नुहुन्छ। हामी नै सबै कुरा हौँ, हामी नै विज्ञ हौँ, हामी नै सबै कुरा हौँ, तर अङ्कगणित जब जनताको इस्यु आउँछ त्यहाँनिर हाम्रो चल्दैन भन्नुहुन्छ। बाहिर आएर के भन्नुहुन्छ, हामी 20 जनाले सदनै चलाइदिएका छौँ, सांसदलाई भाषै बुझ्दैन भन्छ, सांसदले कानै खोलेर सुन्नुपर्छ भन्नुहुन्छ उहाँहरूले, होइन?
किन जनताको इस्युमा अहिलेसम्म रासोपाले सदनमा गरिसकिराखेको छ त त्यसो भए होइन। अहिलेसम्म म कर्णालीको मान्छे हो हेर्नुहोस् होइन, कर्णालीमा कतिवटा इस्युजहरू हुन्छ
त्यसले गर्दाखेरि यो जथाभावी बोलेर हुँदैन। एउटा हाम्रो सिस्टम छ,
जनताको आवाज तपाईँहरूले पनि बुलन्द गर्नु भएको
होइन।
प्रोसेस छ,
छैन, तपाईँहरूले पनि गर्नु भएको छैन,
सुन्नु न, म कर्णालीको नै
सबै कुराको चाहिँ के
गर्नु
जनताको आवाज
अरे
भएको छैन।
तपाईँले बोल्नु भन्न
प्रक्रिया छ। हेर्नुहोस्,
तपाईँ
मिल्दैन, मिल्दैन,
त्यसले गर्दाखेरि प्रक्रियामा
रवि लामिछानेको पक्षमा
मिल्दैन, मिल्दैन।
जानुपर्छ भन्ने कुरा
वकालत गरिराख्नु भएको छ, उहाँहरू आफ्नै बचाउमा हुनुहुन्छ।
तपाईँले अहिलेसम्म होइन होइन होइन
हामी प्रक्रियामा जान्छौँ,
जनताको विषयमा कसले बोल्ने?
अहिलेसम्म होइन होइन, तपाईँले त्यो भन्नु मिल्दैन
हामी जनताको विषयमा पनि
जनताको विषयमा कसले
सर, त्यो
जान्छौँ,
बोल्ने?
तपाईँले भन्नै मिल्दैन सर, तपाईँले भन्नै मिल्दैन सर, त्यो
हामी प्रक्रियागत अगाडि बढ्छौँ, हामी हेफाजार तरिकाले जाँदैन, हामी सधैँ
सुशासनको विषयमा कसले बोल्ने? भ्रष्टाचारको विरुद्धमा कसले बोल्ने?
तपाईँले त्यो भन्नै मिल्दैन सर।
सुशासनकै पनि।
सदनमा अहिलेसम्म रासोपाले नबोलेको, रासोपाको हरेक दिनको के तपाईँ एभ्री डेको हेर्नुहुन्छ भने अहिले हामी के अरे यो विशेष समयमा हजुर
होइन, तपाईँहरूलाई त के आरोप छ भने नि, केटाकेटी आए होइन, त्यस पछाडि चाहिँ नि गुलेली खेलाए, मट्याङ्ग्राको सत्यानाश, त्यसै भन्नुहुन्छ।
होइन, त्यो त अब ठुलो
अस्ति भन्नुभयो केटाकेटी पारा भन्नुभयो, तपाईँहरू केटाकेटी हो?
होइन, ठिकै छ त, हामी केटाकेटी भयौँ ठिक छ, हामीले हाम्रो जेनेरेसनको भाव बुझ्यौँ होला, हामी अलिकति लङ टर्म यो देशमा बस्नु छ या यो संसारमै बस्नु छ भन्ने कुरा जनताको आवाज होइन।
स्टन्ट मात्रै गर्नुहुन्छ अरे क्या। तपाईँहरूको फर्मुला भनेको स्टन्ट, राजनीतिमा तपाईँहरूको फर्मुला स्टन्ट।
अहिलेसम्म उहाँहरूले
अब उहाँहरूको नेता नेतृत्वहरू चाहिँ अब एमाले काङ्ग्रेसका चाहिँ धेरै वर्षसम्म जेल बसे, तपाईँहरूको चाहिँ स्टन्ट, त्यही गर्नुभयो।
होइन, उहाँहरूले
हेर्नुहोस्, अहिले पनि त्यही केसमा उहाँकै सभापतिको कुरा गरौँ र रमेश लेखककै कुरा गरौँ।
अहिलेसम्म स्टन्ट नगरेरै हामीले आएको स्टन्ट गर्नलाई ठिक छ होइन। 84मा हेरौँला नि त कसले कतिको स्टन्ट गरेर रहेछ भनेर।
उहाँको नागरिकता काण्ड यहाँहरूले थाहा भएकै हो। पासपोर्ट काण्ड, दुई दुईवटा पासपोर्ट बोक्न पाउने, कसैले दुई दुईवटा नागरिकता बोक्न पाउने, केही नेतृत्व अब नेतृत्वले चाहिँ दुई दिनमै नागरिकता दिने, सर्वसाधारणले छिटो नागरिकता नपाउने हो कि होइन भन्नुहोस् न। दुईवटा नागरिकता बोके, दुईवटा पासपोर्ट बोके बापत सर्वसाधारण जेल जानुपर्ने होइन। तर उहाँको चाहिँ नैतिकता धेरै नै खोज्नुहुन्छ के, तर त्यसले गर्दाखेरि नैतिकता खोज्दाखेरि रमेश लेखकमा कुनै पनि नैतिकताको दाग लाउनु पर्ने ठाउँ मात्रै देख्दिनँ।
होइन, तपाईँहरूमा त हराइ नै सक्यो होइन, हराइ नै सक्यो। अलिअलि अलिअलि नयाँमा नैतिकता छ कि भनेर आशा त गरे हो क्या जनताले।
हेर्नुहोस्, यदि अख्तियारले एक लाइनको कुरा हो, एक लाइनको कुरा सुन्नु न, एक लाइनको कुरा हो।
तपाईँहरूले त नैतिकता बेची खाइसक्नु भयो नि।
यदि अख्तियारले के अरे सोधपुछको लागि मात्रै पनि रमेश लेखकलाई बोलाइदिएको भए हामीले पनि भन्थ्यौँ कि रमेश लेखकलाई तपाईँ राजीनामा दिनुहोस् भनेर।
आफ्ताब आलमको केस हेर्नुहोस्, टेरानोक्स घोटाला हेर्नुहोस्, निलम्बित भएको मान्छे उहाँ मोहन बस्नेत निलम्बित भएको मान्छे उहाँ कार्यक्रमहरू उहाँ उद्घाटन गरेर हेरिराख्नु भएको छ।
तर रमेश लेखक त्यहाँनिर इन्भल्भै छैन केही पनि। अनि त्यसै जथाभावी के अरे मोहन बस्नेतको अनुसन्धान भइरहेछ कि छैन?
उहाँलाई त निलम्बित सांसद हो नि उहाँ।
निलम्बन भइरहेछ, निलम्बित सांसद उहाँको छानबिन त भइरहेछ नि त।
अनि छानबिन भइरहेको मान्छे उहाँ कार्यक्रम आधिकारिक कार्यक्रम सांसदको हैसियतमा आधिकारिक कार्यक्रम चाहिँ नि उद्घाटन गर्दै हिँड्न मिल्छ?
काङ्ग्रेस सडकमा उत्रे, सुन्नु न, सुन्नुहोस् न, त्यो के अरे अब जनताले बोलाइसकेपछि त उहाँ जानै पर्यो नि।
जे गरे नि हुने तपाईँहरूलाई चाहिँ सत्तामा भइसके पछाडि कार्यकर्ताले बोलायो भन्नुहोस् न,
उहाँलाई जनताले बोलाएको हो, उहाँले जनताले हामीले सदनमा त आऊ, उहाँको पक्षमा कुनै पनि सांसद सडकमा उत्रेको त अवस्था छैन।
कहाँ छन् तपाईँहरूको लागि जनता छैनन् रे।
एकदमै छ हाम्रो लागि, हामी जनताको लागि हौ।
रवि लामिछानेको पछाडि जनता लागिसके, 30औं 25औं लाख मानिसहरू I'm with Rabi Lamichhane भनेर हिँडेका छन्।
ठिक छ, ठिक छ, हेरौँ न त, हेरौँ न त, wait and see, wait and see, wait and see, wait and see.
अनि पुराना दलदेखि त वितृष्णा रहेछ नि त, प्रमाणित भयो त।
कोसँग तृष्णा त्यसमा भने समयले देखाउला नि त। हामी किन अहिले बहस गर्ने, हामी किन 84 भनेर चिच्याउने?
तपाईँहरू काङ्ग्रेसलाई ओभरल्याप गर्नलाई काङ्ग्रेसलाई ओभरपास गर्न सक्नुहुन्छ?
हामीले चिच्याउनु पर्दैन। हाम्रो सिद्धान्त छ, हामीसँग आइडियोलोजी छ, त्यसले गर्दाखेरि हामीलाई कुनै फरक
सक्नुहुन्छ तपाईँहरू? भन्नुहोस् न, तपाईँलाई सोधिरहेको छु मैले
अनि उहाँ बोल्दै
पर्दैन।
बिन्ताजी, प्लिज भन्नुहोस्,
हामी कुनै व्यक्तिलाई लिएर
बोलिराखेको कुरा क्रस
भन्नुहोस् न।
हिँडेका छैनौँ।
काङ्ग्रेसलाई च्यालेन्ज हो रासोपा, कम्युनिस्ट पार्टी होइन, डेमोक्रेटिक पार्टी होइन तपाईँहरू,
केही च्यालेन्ज होइन, केही पनि च्यालेन्ज होइन।
डेमोक्रेटिक हो।
अनि च्यालेन्ज हो नयाँ
कुनै पनि दल हाम्रो लागि च्यालेन्ज हुँदै होइन, यो कुरा बुझ्नुहोस्।
रासोपा च्यालेन्ज हो, हो कि होइन?
कुनै पनि दल हाम्रो के अरे च्यालेन्ज हुँदै होइन।
च्यालेन्ज गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
हामी कसैको लागि च्यालेन्ज,
काङ्ग्रेसले भन्दा राम्रो काम गरेर देखाउन, काङ्ग्रेसभन्दा ठुलो पार्टी बनेर देखाउन
कामको
हामीलाई कुनै पनि
सक्नुहुन्न?
लागि त च्यालेन्ज गर्न सकिन्छ,
च्यालेन्ज छैन, कुनै पनि दल हाम्रो लागि
त्यही भने मैले सोधेँ।
कामको लागि त च्यालेन्ज हो, बाँकी अरूको निम्ति भनेको त
च्यालेन्ज छैन।
सुशासनको लागि च्यालेन्ज, कामको लागि सक्नुहुन्छ तपाईँहरू?
सुशासनको लागि च्यालेन्ज हो।
काङ्ग्रेसले जति गराएछ यो देशमा सक्नुहुन्छ त्यति गर्नलाई?
सकिन्छ, त्यसमा कुनै पनि शङ्का छैन, सकिन्छ। काङ्ग्रेसले गरेको भन्दा बेटर गर्छौँ भनेर च्यालेन्ज चाहिँ गर्न सक्छु, सक्छौँ।
आज अहिले पनि नि काङ्ग्रेसले ल्याइदिएको डेमोक्रेसीमा
84सम्म तपाईँहरू कुन
राष्ट्रपाले च्यालेन्ज गर्न सक्छ।
सुन्नुहोस्, अहिले पनि उहाँले सुन्नुहोस्, अहिले पनि एकदम हामी एकदम विचार गरेछौँ।
स्टेजमा जाने हो अहिले विचार गर्नुहोस् है। काङ्ग्रेस, नेपाली कङ्ग्रेस
हामीसँग एजेन्डा छ, सिद्धान्त छ, आइडियोलोजी छ, त्यो लिएर बोकेर हिँडेका रहेछौँ एकदमै।
छैन एजेन्डा, छैन एजेन्डा, डेमोक्रेसी हराइसक्यो, छैन।
आज त्यहीमा बसेर उहाँहरूले इन्जोय गरिरहनु भएको, जे पनि ल्याइदिएको व्यवस्थामा इन्जोय गरिरहनु
यो आइडियोलोजी र सिद्धान्तको विषयमा म होइन, आइडियोलोजी होइन,
तपाईँहरूलाई आरोप आउँछ नि, तपाईँहरूको आइडियोलोजी नै छैन, तपाईँहरूसँग त आइडियोलोजी नै छैन।
त्यसले गर्दाखेरि
म भन्छु
नयाँमा छ आइडियोलोजी, नयाँमा
म त के, हामीलाई चाहिँ के फरक
होइन, यो
छ आइडियोलोजी,
पर्दैन।
आइडियोलोजी र सिद्धान्तको विषयमा
अब त्यो त उहाँले जानुन्, मैले भन्ने
सिद्धान्त।
होइन, म सिद्धान्त र आइडियोलोजीको कुरा गर्छु।
होइन। अरूको कुरा मैले गर्ने होइन, मेरो आफ्नो कुरा गर्ने हो, मैले आफ्नो कुरा गर्ने, उहाँको कुरा गर्ने होइन।
मेरो पार्टीको सिद्धान्त र आइडियोलोजी भनेको नेपाली कङ्ग्रेसले डेमोक्रेट, यो समाजवादीको विषय गर्छ उसले होइन। हाम्रो सिद्धान्त, हाम्रो सब आइडियोलोजी एउटै चिज भनेको के हो भन्दाखेरि चाहिँ कसैले पनि यो डेमोक्रेट, यो त्यो हेन तेन सबै भन्यो भने झुक्काएका व्यक्ति नागरिकको निम्ति काम गर्ने आइडियोलोजी र सिद्धान्त हो। बाँकी भनेको रासोपाको सिद्धान्त आइडियोलोजीको लागि भनेर पढ्ने टाइम छ। उहाँ त मभन्दा अग्रज र मैले सदनमा देखेको अनुसार धेरैजना माननीयज्यूहरूमा उहाँ धेरै पढिराखेको देखिरहेको हुन्छ, मैले किताबहरू पढिराख्नु भएको हुन्छ, उहाँ धेरै नै इन्सपिरेसन पनि उहाँ मेरो। उहाँसँग अलिकति पनि टाइम छ। हाम्रो आइडियोलोजीको विषयमा एउटा आइडियोलोजी त मैले भनिसकेँ होइन, हामी नागरिकको आवाज बोल्ने आइडियोलोजी हो, नागरिकको लागि मात्रै बनेको आइडियोलोजी पार्टी हो, त्यो आइडियोलोजी एउटा मैले भनिसकेँ। बाँकी हाम्रो दस्तावेज, हाम्रो विषयमा संरक्षण पढ्ने हो भनेपछि उहाँले गुगल एप के अरे एप छ, हाम्रो वेबसाइट छ, डाउनलोड गरेर खर्र एक दिन लगेर मजाले पढ्न सकिन्छ। नपढेर कसैको पनि नपढेर नेपाली कङ्ग्रेसको मैले धेरै व्यक्तिहरू नेपाली कङ्ग्रेस, म मेरो ब्याकग्राउन्डहरू छ, तर मैले नेपाली कङ्ग्रेसको त मलाई थाहा छ एउटा चिज रटी रटी यतिका वर्षदेखि चाहिँ गुरु होइन, त्यो त उहाँहरूले भनिदिनु भएको हो, हामीले होइन।
राष्ट्रपाको त गुरु नै नेपाली कङ्ग्रेस हो भन्छन्।
म भन्दैछु उहाँहरूले मजाले पढ्ने मौका पाउनुभयो भने वृत्तमा गर्नु पर्यो।
ठिक छ, ठिक छ, अब ठिक छ, ठिक छ।
सरी सर, एकैछिन एकछिन। र उहाँलाई हाम्रो पार्टीको सिद्धान्त मन परेर भोलि बिहान रासोपामा आउन चाहनुहुन्छ भने पनि we will welcome.
तपाईँहरूलाई नि काङ्ग्रेसमा welcome छ नि होइन?
त्यति चाहिँ हो मेरो।
छैन नयाँलाई?
सबैलाई छ। काङ्ग्रेस त यस्तो ठुलो छाती छ, काङ्ग्रेसको त यति ठुलो छाती छ।
We will also welcome her.
अब म त हेर्नुहोस्, काङ्ग्रेस छोडेर जाने मेरो
उहाँ जस्तो व्यक्तिलाई रासोपामा पनि
यति ठुलो छाती छ, उहाँ गृहमन्त्रीज्यूलाई राजीनामा दिन सकिराख्नु भएको छैन,
ठाउँ नै छ होइन। के को नि कारण हुनु पर्यो नि, किन दिने राजीनामा?
त्यत्रो विवादित हुनुभएको छ उहाँ।
कानुनी आधार हुनु पर्यो नि, कसैले विवाद लगाइदिएमा भन्दैमा म सुन्नु न, आज मलाई तपाईँ यो कारण दोषी हो भनेर म राजीनामा दिने सांसदबाट किन दिन्छु म?
प्रधानमन्त्रीज्यूको क्याबिनेट हेर्नुहोस् न, मन्त्रीहरू कति, मन्त्रीहरू हेरफेर गर्नु पर्दैन काङ्ग्रेसले।
तपाईँले कानुनी आधार दिनुपर्छ मलाई राजीनामा दिनको लागि।
सुन्नुहोस् है, अब शेखर कोइरालाज्यू सुन्नुहोस्,
म त्यसै राजीनामा दिँदिनँ। म त्यति के अरे नाबुझ, म कन्सियस पिपुल हुँ र कन्सियस सांसद पनि हुँ। त्यसले गर्दाखेरि कसैले निराधार दोष लाउँछ भन्दैमा मैले राजनीतिबाट राजीनामा दिनुपर्छ।
यो त तपाईँहरूको घमण्ड हो, यो त घमण्ड भयो। सुन्नुहोस् है, अर्को कुरा, यो अहिले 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 हल्ला चलिरहेको छ नि, शेखर कोइरालाज्यूलाई प्रधानमन्त्री बनाउने रे।
घमण्ड होइन, यो जायज बात हो, यथार्थ कुरा हो। यसलाई चाहिँ सिस्टम बिगार्नु हो।
अब
त्यो मलाई थाहा भएन। अब मिडियाहरूले ल्याइरहेको कुरा
ल, तपाईँको पार्टीको शीर्ष नेता हुनुहुन्छ उहाँ, तपाईँलाई थाहा छैन, यही त हो।
मेरो शीर्ष नेता हो होइन, भर्खरै केन्द्रीय कार्य समितिको बैठक बसेको अवस्था छ, त्यहाँनिर कुनै पनि चर्चा चलेन होइन।
भित्रभित्र लबिङ चलिरहेछ।
अब भित्रभित्र को कसको के छ म भित्र कुरा खोल्न जान्न, म खोज्न पनि जान्दिनँ।
प्रचण्डज्यू, रासोपा र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी मिलेर अब डाक्टर शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने।
यस्तो कुरा हो। हेर्नुहोस्, अब देशको, अब शेखर कोइराला पनि देशको नेतै हो होइन, एउटा पुरानो लेगेसी बोकेर आउनु भएको व्यक्तित्व पनि कोइराला परिवारको। के अरे पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि अब यो देशको चाहिँ राष्ट्रिय प्रमुख भइसकेको, समसामयिक विषयमा देशको बारेमा बसेर छलफल कुनै विषयमा गर्नु भए होला, होइन कि प्रधानमन्त्रीकै लागि हो भनेर हामीले चाहिँ त्यसरी के अरे त्यत्तिकै त्यो के भन्छ नि, केमा के अरे अन्धकारमा झटारो हान्नु भने जस्तो हो होइन।
अब त राजनीतिमा आइसक्नुभयो।
हामी त्यसरी त्यति गर्ने कुरा होइन होइन।
होइन, उहाँले आलोचना गरिराख्नु भएको छ, काङ्ग्रेसकै आलोचना गरिराख्नु भएको छ, सुशासन दिन सकेन, जे प्रतिबद्धता देखाएर सरकारमा गएको थियो त्यो गर्न सकेन, भ्रष्टाचारी भ्रष्टाचार, पाइलै पछि भ्रष्टाचार, पाइलै पछि मन्त्रीहरूको काण्ड बाहिर आइरहेछ, के हो यस्तो यो?
अनि त्यसले गर्दाखेरि सुन्नु न, अब कतिपय मैले अघि पनि भने एकदम एक्ज्याक्टली तपाईँले भन्नुभएको कुरा हो, जस्तो आज जति काम गर्ने त्यो गलत कुरा हो एकदमै। त्यो मैले अघि पनि भने, यो भ्रष्टाचारी हुनु अहिले चाहिँ स्थानीय सरकारदेखि केन्द्रसम्म एकदमै भ्रष्टाचारीको इस्युहरू आइरहेको छ एकदमै।
अनि काङ्ग्रेस जस्तो पार्टी एमालेसँग लागेर आफ्नै छवि किन बिगारिराख्नु
हामी यसमा सिरियस छौँ, हामी आफै सिरियस छौँ, हामीले खबरदारी पनि गरिरहेको छौँ सरकारलाई। हाम्रो संसदीय दलमा पनि कुरा उठ्छ, केन्द्रीय कार्य समितिमा पनि कुरा उठेको हो। हाम्रो नेतृत्वलाई र सरकारलाई पनि हामीले खबरदारी गरिरहेको छौँ।
ठिक छ, गलत कुरा छ हो भन्नुहुन्छ, तर यसलाई कसरी निचोटमा पुर्याउने, सुशासन कसरी प्रदान गर्नेतिर कार्यक्रमै छैन सरकारसँग, कार्यक्रमै छैन।
यो गलत कुरा हो, यसलाई चाहिँ सुशासन कायम गर्नुपर्छ। होइन, हामी एकदमै एकदमै तपाईँ ढुक्क हुनुहोस्। हामी लिबरल डेमोक्रेट कन्ट्रीमा
मन्त्रीहरू मजाले हेर्नुहोस् है, श्रम मन्त्रीदेखि लिएर टेरामोक्स काण्डकोदेखि लिएर यो कानुन मन्त्रीज्यूमा पनि अहिले ऊर्जा मन्त्रीज्यू सबैजना अहिले सत्तामा हुनुहुन्छ।
हामी सबैको छानबिन गर भनिरहेछौँ। सुन्नुहोस्, नेपाली काङ्ग्रेसको महामन्त्रीले पनि कुरा उठाइरहेछ, हामीले पनि कुरा गरिरहेछौँ भने कि कुन कुन फाइल खोल्ने, फाइल खोल्ने, फाइल खोल्ने कुराहरू आउँछ नि, हामी भन्छौँ सबै फाइल खोल र जो जो दोषी छ त्यसलाई सबैलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने मेरो मान्यता
खोइ त रिफर्म, खोइ रिफर्म? ठिक छ, फाइल खोल्छ सबै, उहाँले भनिराख्नु भएको छ त फाइल खुलाउने अरे नि त, सबै काण्डहरूको फाइल खुलाउन तयार हुनुहुन्छ अरे नेपाली कङ्ग्रेस, तपाईँले साथ नदिने?
हजुर हजुर, तयार मात्रै हुनु र गर्नु मात्रै डिफ्रेन्ट कुरा होला नि त। गर्नु न, गरिसकेपछि पत्ताउने होला नि त।
हो। जस्तै उहाँको गृहमन्त्री
गिरिबन्धुको सुन्नुहोस् है, तपाईँहरूले उठाइरहनु भएको छ गिरिबन्धुको फाइल खोल्ने बेलामा त्यतिखेरमा सरकारमा तपाईँहरू पनि हुनुहुन्थ्यो होइन, आवाज उठ्दाखेरि चुप लाएर बसिदिनु भयो तपाईँहरू।
हजुर, गिरिबन्धुको विषयमा किन त्यो बेलामा त ठ्याक्कै अप्स एन्ड डाउन्स भइरहेको थियो नि।
प्रधानमन्त्री त्यतिखेर केपी शर्मा ओलीले गृहमन्त्री रवि लामिछानेलाई बनाइदिइसके पछाडि अनि तपाईँहरू चुपचाप बस्नुभयो।
चुपचाप त थिएन, चुपचाप थिएन, काम भइराखेको होइन नि, तपाईँले होइन तपाईँको गृह नै त्यस्तो होइन, तपाईँले गलत बुझ्नु भएन सर।
त्यतिखेर देख्यो नि तपाईँहरूको पनि रङ कस्तो रहेछ भनेर, निलो मात्रै होइन रहेछ क्या तपाईँहरूको रङ, बुझ्नु भएन? राजसभाको
के हो भनेपछि त्यो बेलामा ठ्याक्क गृह के अरे यो गिरिबन्धुको विषय उठाउनु तपाईँले याद गर्नु भएन, गृह मौन साधेर होइन, त्यो बेलामा ठ्याक्कै त्यो बेलामा काम गरे।
मौन साधेर बस्नुभयो गृहमन्त्रीज्यू पनि रवि लामिछाने त्यो बेलाका
तपाईँ कस्तो कुरा गर्नुहुन्छ, ठ्याक्क उहाँ जाँदा जाँदै उहाँले त यो फाइलमा काम अगाडि भइराखेको छ भनेको होइन।
कामै गर्न पाउनु भएन।
तपाईँले 34 डेजको मान्छेले कतिवटा फाइल खोलोस् र कतिवटामा एक वर्षमा भएको गृहमन्त्रीले मन्त्रीमा र 34 डेजको लागि भएको गृहमन्त्रीले चाहिँ कतिवटा फाइल खोलोस् र पर डेको हिसाबमा कसरी गर्ने भनेन।
खोइ त निर्मला पन्तको फाइल खोल्छु सबैभन्दा सुरुमा उहाँले एजेन्डा त्यही बनाउनु भएन, खोल्नुभयो, खोल्न सक्नुभयो, राष्ट्रपाले सक्यो।
तपाईँले सुन्नु, किन उहाँले होइन, तपाईँलाई म भन्छु रुक्नुहोस्, तपाईँको गृहमन्त्री हुँदाखेरि उहाँको टिमहरू थियो, कुन एउटा एउटा फाइलको लागि एउटा एउटा टिम क्रिएट गरेको थियो।
अनि त्यो बहाना भयो नि त्यो त, बहाना भयो।
बहाना होइन सर, होइन तपाईँको पताञ्जली सुन्नु, काम गर्न दिएन थिएन, त्यो त थिँदै थिएन सर, त्यो त थिँदै।
गएपछि त काम गर्न सक्नु पऱ्यो, फलानाले काम गर्न दिएन, उसले काम गर्न दिएन भन्न मिल्छ कि त सरकारमै जानु भएन। अनि के
एउटा गीत छ के,
तपाईँले उहाँलाई होइन,
छ गीत?
प्यार के लिए चार पल कम नहीं हेरे के, होइन, प्यार गर्नलाई धेरै पल चाहिँदैन कि, चार पल पनि धेरै
काम गर्नलाई त्यति
त्यसो
काफी हुन्छ होइन।
चाहिँदैन।
भएपछि त एक वर्षलाई पनि यो गीत जाने भयो नि त।
भनेपछि त्यो 34 डेज भनेको कुनै इमिडिएट एक्सनमा जानु पर्थ्यो कि फाइल खोलेर कि
हो, त्यो भनेपछि त्यसो हो भने त
खोइ त
उहाँले फाइल खोल्छु फाइल खोल्छु, हामीले त्यो बेलामा पनि भनेको
1 इयरलाई पनि जानु पर्यो त।
अहिले गृहमन्त्रीले गिरिबन्धुको फाइल खोल्न सक्छन्?
कसको कसको फाइल खोल्नुहोस् भनेको होइन। हामीले त खोल्छु, खोलौँ, खोल्नुपर्छ।
अनि
बाढी पहिरो
जे
खै त अनि
जाँदाखेरि भिजिबिलिटी नदेख्ने गृहमन्त्रीले फाइल खोल्नको लागि भिजिबिलिटी देख्छन्?
कुरा विवाद आएका कुरो हो, कस्तो कुरा भने चाहिँ एकदम भिजिबिलिटी। अब तपाईँ वेदरलाई कसलाई चाहिँ सुन्नुहोस्, एकदम सुन्नुहोस्, नेचुरल डिजास्टर सब बियोन्ड the control हुन्छ।
गृहमन्त्रीज्यूको चस्माको पावर चेन्ज गरिदिनु पर्ने हो कि सरकारको?
नेचुरल डिजास्टर कसैले पनि प्रोटेक्सन गर्न सक्दैन। अझ भन्नुहुन्छ भने हामी जस्तो लिस्ट डेभलप कन्ट्रीमा त अझ त्यसको इन्स्ट्रुमेन्टै छैन के अरे फरकास्ट गर्नको लागि, अझ विज्ञहरू पनि 101 छैन।
त्यसो भए नयाँलाई दिनुहोस् विकल्प, अरू पार्टीहरूलाई सरकार चलाउन दिनुहोस् न, हामी सक्दैनौँ भनिदिनुहोस्।
त्यसले गर्दाखेरि हामीले त्यो प्रिडिक्सन गर्न सकेनौँ,
यो
फरकास्ट गर्न सकेनौँ कि यो लेभलको आउँछ है प्रकृति प्रकोप भनेर, त्यो चाहिँ फरकास्ट गर्न नसकेको अवस्था हो नै।
प्रत्येक साल थाहा छ नि प्राकृतिक प्रकोप आउँछ, प्रत्येक साल थाहा छ।
यसमा चाहिँ कमी कमजोरी भएकै हो, सुन्नुहोस् होइन त्यो कुरा।
अहिले ग्रे लिस्टमा हेर्नुहोस् त ल, नेपालको अवस्था कस्तो छ?
र हामीसँग रिसोर्स पनि सीमित भयो, त्यो भिजिबिलिटी नभएको होइन, हामीसँग रिसोर्स पनि सीमित भयो। र तपाईँको जतिसुकै भिजिबिलिटी भएको त्यो कन्ट्रीको त्यो प्लेनहरू अथवा हेलिकप्टरहरू छ, त्यो वेदरले साथ दिए होइन, बहाना होइन।
फेरि बहानातिर लाग्नुभयो क्या, बहाना मात्रै, उहाँहरू पनि बहाना देखाउने, तपाईँहरू पनि बहाना देखाउने, जनतालाई, नागरिकलाई, सबै नागरिक र जनतालाई चाहिँ भ्रममा राख्ने
वेदर हेर्नु, प्रकृति प्रकोपसँग कसैले बहाना गर्न सक्दैन। हामी कहिले पनि
यो प्रकृतिको होइन,
अहिले पनि
होइन?
यसको विषयमा चाहिँ तपाईँलाई म भन्छु,
रसुवाको केसमा उद्धार भएको छ कि छैन?
भन्नुहोस् न।
रसुवाको केसमा उद्धार भयो कि भएन? अहिले भर्खरै भएको घटना हो नि त होइन। त्यो बेलामा चाहिँ त्यो लेभलको होला, त्यो बेलामा हामीलाई रिसोर्स पनि एभाइलेबल भएन, भिजिबिलिटी कम भयो।
तपाईँलाई म
त्यस कारण मान्छेको
यो प्रकृतिको
बिन्ताजी भन्नुहोस्।
भिजिबिलिटीलाई जोड्न चाहिँ राम्रो होइन है, त्यो कुरा होइन के।
प्रकोपको विषयमा भन्छु। तपाईँको गृहमन्त्री रवि लामिछाने हुँदाखेरि उहाँले गरेको प्रि वर्कले गर्दाखेरि पछि हुनुभएको गृहमन्त्रीलाई सजिलो भएको थियो। उहाँले न्युजमा आफैले पनि भन्नुभएको थियो, योभन्दा पहिलाको प्रिपरेसनले गर्दाखेरि योचोटि सजिलो भयो भनेर उहाँले आफ्नो मुखले पनि भन्नुभएको थियो। प्रिपरेसन मजाले, म यही समितिमा छु होइन, यही समितिमा छु म। समितिमा हुँदाखेरि मैले समितिमा हजारचोटि यो कुराहरू के राखिएको छ भने यसलाई प्रि उ गरौँ, यसलाई काम गरौँ होइन। धेरै हामीसँग, हामीलाई थाहा छ, हामीले एक्सेप्ट पनि गर्छौँ, हामीसँग यति धेरै इक्विपमेन्ट्सहरू छैन, हामीसँग धेरै चिजहरू नै रिसोर्सहरू छैन।
तर त्यसलाई पर्याप्त रूपमा प्रयोग त गर्न सक्नु पर्यो नि, समस्या त्यहाँ छ।
पर्याप्त रूपले प्रयोग गर्नलाई त हामी पहिला प्रिपेयर हुनु पर्यो नि त। यहाँ कसले कसलाई कहाँ के आफ्नो दुनो सोझाउने ठाउँमा चाहिँ काम नगर्ने भन्ने हुँदैन नि त।
सरकार चाहिँ त्यो सबै लेनदेनमा मात्रै, कहाँ कता लेनदेन गर्ने, अडियो बाहिर आइहाल्ला कि होइन, यस्तो मात्रै हुँदो
हो, यो कुरामा चाहिँ एक्ज्याक्टली
कहाँ छ
रहेछ नि।
प्रिपेरेसन नभएको हो मन्त्रालयको।
लेनदेन लियो भने त त्यसै समाति नै रहेको देखि नै रहनु भएको छ त।
खै त यत्रो प्रमाण आइसक्यो,
अनि मन्त्री फेरेको देख्नु भएको छैन तपाईँले?
अधिकारीज्यू मन्त्री खोइ भूमि खोइ त उहाँलाई चाहिँ त्यो गरेको विधेयक पनि त्यत्तिकै पास गर्न लाग्नु भएको छ, हेरफेर
अब त्यसको पनि छानबिन हुँदै होला नि त, भित्रभित्र के काम भइरहेछ भने ओपेनली त भन्ने होइन नि। होइन, त्यो विधेयक
त्यो भूमि
नगरी।
त्यो गाह्रो, त्यो समितिमा जानुपर्छ।
किन त्यो छिटो आएको, त्यो भूमि सुधार भनेको इक्जाम्पल हो कि यो
अनि
त्यो भूमि
एक्जाम्पल हो त्यो।
बलराम अधिकारीज्यू मजाले हिँडिराख्नु भएको छ, अडियो सार्वजनिक भइरहेछ, जे गरे नि भइदिने भयो क्या अब।
हामीले पनि सुन्नुहोस्, हाम्रो संशोधन एक मिनट सुन्नुहोस्, काङ्ग्रेसका सांसदहरूले गर्दा नै आज त्यो काङ्ग्रेसले गर्दा नै त्यो भूमि विधेयक अहिले होल्ड भएको छ, नभए अस्ति सदनमा प्रस्तुत भइसक्थ्यो। आज काङ्ग्रेसले गर्दा त्यो होल्ड भएको अवस्था छ। हामीले पनि इभन मेरो पनि संशोधन छ त्यो भूमि विधेयकमा। हामी सबैजना छलफल गरिरहेछौँ, हाम्रो जुन एउटा टिम छ होइन, जसले संशोधनकर्ता हामी छौँ, मान्यज्यूहरू, हामी सबैले छलफल गरिरहेछौँ। यो संशोधन लाई चाहिँ हामीले चाहिँ यो विधेयकलाई चाहिँ समिति मार्फत समितिमा गएर दफाभर छलफल भएर मात्रै पास हुनुपर्छ भन्ने मान्यता भने त्यसले गर्दा हामीले होल्ड गरिरहेका छौँ।
पास गर्नु त्यो त्यही हुन्छ, त्यो जस्तो हुँदैन नि, पछिल्लो समय कुलिङ पिरियड जस्तो हुँदैन, कुलिङ पिरियड जस्तो हुँदैन।
यदि हामीले हाम्रो नियत खराब भएको भए, नियत हुँदैन, नियत खराब भएको भए त्यो अस्ति पास भइसक्थ्यो।
बिन्ताजी ठिक छ, समय कम छ। बिन्ताजी, पूर्व राष्ट्रपति भइसकेका व्यक्ति राजनीतिमा आउने कुरो भइरहेछ, आइसक्नुभयो होइन, उहाँ महिला हुनुहुन्छ, अब नेपालले कतै पहिलो महिला चाहिँ प्रधानमन्त्री पाउने हो कि होइन? तपाईँ महिला भएको हिसाबले, महिला सांसद भएको हिसाबले यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
म गलत सोध्छु, म महिला हो भन्ने बित्तिकै महिलाको हरेक चिज एउटा देशको सिस्टम हुन्छ।
किन?
प्रधानमन्त्री भन्दा माथिल्लो तह कसलाई मानिन्छ? राष्ट्रपति होइन। राष्ट्रपति जस्तो एउटा, त्यही भएर हामीले भनेको कि राष्ट्रपति चाहिँ पोलिटिकल्ली इन्फ्लुएन्स भएको मान्छे नराखौँ होइन भन्ने हाम्रो सिद्धान्त नै त्यो पनि हो एउटा। यसरी चाहिँ उहाँ फेरि ब्याक आइदिनु भनेको त त्यो राष्ट्रपति पदको नै भ्यालु नगरेको कुरा हो। यसलाई चाहिँ म
विडम्बना ठिक छ, तपाईँ के भन्नुहुन्छ त्यसमा? काङ्ग्रेसले त अडानै राखेको छ क्यारे, देउवाज्यूले भन्नुभयो, किन के हो यस्तो भनेर सोध्नुभयो?
तपाईँ हेर्नुहोस्, राष्ट्रिय प्रमुख भनेको सुन्नु न, राष्ट्रिय प्रमुख भएको भनेको एउटा एकदम गरिमामय पद हो होइन।
पद हो,
त्यो गरिमालाई हामीले चाहिँ बचाएर लानुपर्छ, मेरो भनाइ त्यो हो। अब महिला भयो भन्दैमा होइन, अब राष्ट्र प्रमुख दुई दुईचोटि भइसकेको व्यक्ति पुनः फेरि पनि, किनभने उहाँले दलबाट सबै कुराबाट राजीनामा दिएको अवस्था हुन्छ होइन राष्ट्र प्रमुख भइसकेपछि, र फेरि एक्टिभ पोलिटिक्समा आउनु भनेको चाहिँ आफैमा उहाँमाथि क्वेसन उठ्नु हो। र त्यो नहुँदाखेरि चाहिँ बेटर, उहाँ नआइदिनु भए बेटर, त्यसलाई चाहिँ राम्रो मानिँदैन, संसारमा पनि हेरिन्छ होइन।
महिला प्रधानमन्त्री भएको नेपालले इतिहास हेरेको हेर्ने इच्छा छैन तपाईँलाई?
महिला प्रधानमन्त्री बन्नुपर्छ, अरू पनि उहाँको पार्टीमा महिलाहरू छन् त नेतृत्वमा, त्यसमध्येबाट महिलालाई प्रधानमन्त्री बनाए त भइहाल्छ नि। उहाँ त राष्ट्र प्रमुख भइसक्नु, त्योभन्दा नि माथिल्लो ओहदामा गइसक्नु भएको छ त उहाँ राष्ट्रको प्रमुख भइसक्नु भएको अवस्था छ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट उहाँ रेकग्नाइज भइसकेको महिला, अब त्योभन्दा तल आउने कि त्योभन्दा माथि जाने ल भन्नुहोस्। एउटा कुरा उहाँको पार्टीमा अरू महिलाहरू हुनुहुन्छ नि त नेतृत्वमा, त्यो मध्येबाट प्रधानमन्त्री बनाए भइहाल्छ नि। हामीले त्यो महिलासँग जोडेर त्यसरी गलत व्याख्या गर्नु
ठिक छ।
गलत व्याख्या गर्नु हुँदैन,
हुँदैन, मेरो भनाइ हो।
अब के हो, सरकार चाहिँ ढल्छ अब त, अलमोस्ट लगभग लगभग कमजोर भइसक्यो नि, अब त सबै कुरा देखिसक्यो, छताछुल्लो भइसक्यो, अब
सरकार ढल्दैन, सरकार ढल्दैन, सरकार ढल्दैन, केही छताछुल्लो भएको छैन, गलत कमी कमजोरी भएको छ, त्यसलाई सुधारेर लानुपर्छ होइन।
कहिले सुधार्ने?
सुन्नु, सुधार्दै जानुपर्छ।
एक वर्ष बितिसक्यो।
कुनै व्यक्ति एकजना मन्त्रीले गर्दैमा सर्व सरकारलाई नै दोष लाउनु हुँदैन। त्यो मन्त्रीलाई कारवाही गर्नुपर्छ, त्यसलाई निलम्बन गर्नुपर्छ, मेरो माग हो।
हजुर, हस्,
र त्यस्तै भ्रष्टाचारीहरू फेला पर्दै गयो भने त्यसलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउँदै कारवाही गर्दै त्यसलाई फाल्नुपर्छ। त्यो चाहिँ सरकारले पनि फाल्नु पर्यो, जनताले पनि फाल्नुपर्छ भन्ने मेरो माग हो।
ठिक छ। राष्ट्रपति चाहिँ अब सरकारमा जाँदैन, झुक्किएर पनि जाँदैन, किन?
जाँदैन, जाँदैन, नजाने, अब
84 भन्दा अगाडि नजाने? ए, रवि लामिछानेज्यू नभएर फेरि गृहमन्त्री नै चाहिन्छ नि तपाईँहरूलाई भन्ने कुरो नि।
नै जाँदै नजाने, होइन, जाँदै जाँदैन।
ए हस्, दुवैलाई धन्यवाद छ आइदिनु भयो।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, चर्काचर्कीमा हामीले पछिल्लो समयको राजनीतिक घटनाक्रमको विषयमा विभिन्न छलफल गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो महिला सांसदहरू हुनुहुन्थ्यो र विशेष गरेर बहस र विमर्श गऱ्यौँ। चर्काचर्की आजको लागि हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर एचडी। नमस्कार।